कहाँ तुलना गर्न मिल्छ रवि अर्यालसँग? अर्याल is nowhere. ऊ त सिम्पली एउटा वकिल, बालेन शाहको कृपाबाट उसले पाएको थियो, अरू केही पनि होइन। रविको दुईवटा कुरा पऱ्यो। एक्लो व्यक्ति आएर फट्ट अमेरिकाबाट आए, आइकन यत्रो पार्टी एउटा खडा गरिकन पत्याउँदै नपत्याउने हिसाबबाट चाहिँ 21वटा सिट ल्याइदियो पहिलोचोटि नै इलेक्सन लड्दाखेरि। रविको ठुलो सरताज भन्छ नि, सबभन्दा ठुलो चाहिँ उनको चाहिँ नि व्यक्तित्व ती नै देखियो। त्यसपछि गएर उनी आए, उसको बोल्ने क्षमता, क्यारिजमेटिक लिडरसिप
ओम प्रकाश अर्याल र नारायण काजीको तुलना गर्न मिल्दैन डाक्टर साहब?
कहाँबाट मिल्छ? के कुरा गरे? कहाँ नारायण काजी र कहाँ ओम प्रकाश अर्याल? के कुरा गरे? नारायण काजी श्रेष्ठ भने खारिएको त्यस्तो पोलिटिसियनको चाहिँ भ्रष्टाचारको दाग लागेको छैन उनलाई। उनी कुनै ग्रुपबाट आएका छैनन्, उनी कुनै पार्टीमा उनी माओवादीमा त्यस्तो प्रिन्सिपलमा समातेर आएका व्यक्ति हुन्। उनलाई कसैले चाहिँ नि मनोनित गरेर पुट्ट पठाएको होइन। आज बालन शाहले त उसलाई आफ्नो मान्छे भएन स्वाट्ट चाहिँ गृहमन्त्री बनाएको छ। नारायण काजीले त्यो पोजिसन पुग्नलाई कति वर्ष लाग्यो, कति अन्डरग्राउन्ड बस्नु पर्यो।
भनेको त्यो आएको रबि लामिछाने जतिको यो आलो काँचो भनौँ न, उमेरको हिसाबले आलो काँचो एउटा गृहमन्त्रीले जति पनि काम गर्न सक्दैन डाक्टर साहब ओम प्रकाश अर्यालले।
ओम प्रकाश अर्यालले एज अ लयर लमा टेकेर उनी धेरै काम गर्न सक्छन् जो रविले गर्न सक्दैन। रवि चाहिँ नि लयर होइन, लयरको पनि आफ्नो क्षमता छ। सो ओम प्रकाश अर्याललाई अहिले लको कुरा पर्यो त्यहाँ गृह मन्त्रालयमा भने उनले डेफिनेटली चाहिँ नि रबि लामिछानेभन्दा धेरै राम्रोसँग गर्न सक्छन्। उसलाई पनि त्यो बताउँ, उनले पनि गर्न सक्छन् त्यो उनको त्यो पेसै त्यही हो। तर एज अ पोलिटिसियन खारिएका छैन, पटक्कै छैन। रवि खारिसक्यो, रवि खारिया थिएन तर अब खारियो, पार्टी खोलिसक्यो, संसदमा बसिसक्यो, गृहमन्त्रीले चाहिँ उपप्रधानमन्त्री सब खाइसक्यो।
जेल नेल सबै भोगिसकेका।
सो रवि अब खारियो भन्नु आजको दिनमा खारियो भन्न सकिन्छ। त्यो पुरानो ओलीमा त मैले पनि I love you Oli भन्न सक्थेँ। त्यो जुन बेला मैले ओलीको तारिफ गर्नसम्म गरेँ, अगर नेपाललाई बचाउँछ भनेदेखि ओलीले मात्रै गर्छ मैले भनेको छु। त यो 2-3 वर्ष अगाडि कुरा हो त्यो त होइन, पशु छैन, न छैन।
तपाईँलाई अहिले पछुतो छ डाक्टर साहब? पश्चाताप छ?
किनभने त्यो बेला हेर्नुहोस् मान्छे चेन्ज हुन्छ, मान्छे चेन्ज हुन्छ। वाल्मिकी के थियो पहिले? रत्नाकर डाँको।
रत्नाकरबाट डाकुबाट रत्नाकर बन्यो।
अब जब अब मैले रत्नाकर चाहिँ ए यस्तो फटा हो, वाल्मिकी आउँदाखेरि यो त डाँकै डाँको भन्न मिल्छ र? त्यस्तै गएर अङ्गुलीमाल त्यस्तो चाहिँ राक्षस प्रवृत्ति भएको बुद्धको शरणमा जाने बित्तिकै अङ्गुलीमालबाट चाहिँ कस्तो भिक्षुक भयो। तब मान्छे चेन्ज हुन्छन्। तर अनफर्चुनेटली यी चाहिँ नि राक्षसीबाट धार्मिक प्रवृत्तिमा गए, दैविकमा गए। यो चाहिँ नि व्यक्ति दैविकबाट राक्षसी प्रवृत्तिमा गयो। अनि मलाई प्रश्न हुँदैन, मैले त्यो ओलीको तारिफ गरेँ हुँ, दैविक ओलीको तारिफ गरेँ हुँ, आज राक्षसी ओलीको म तारिफ कसरी गरौँ? मिल्दैन नि।
डाक्टर साहब, अघि तपाईँ मेडिकल डाक्टर पनि हो डाक्टर साहब, राजनीतिक विश्लेषक त हुँदै हो, मेडिकल डाक्टर पनि हो। तपाईँले अघि दुईचोटि अलिकति यो मानसिक उसमा पनि प्रश्न उठाउनुभयो।
हो,
केपी ओलीजीले थुप्रै औषधिहरू खानुहुन्छ, सारा मान्छेलाई थाहा भएकै कुरा हो। मेडिकल साइन्सकोबाट हेर्दाखेरि उहाँमा केही न केही कमी कमजोरी तपाईँले अनुमान गर्न सक्नुहुन्छ डाक्टर?
मलाई त कस्तो लाग्छ भने म उहाँको डक्टर होइन, मैले उहाँलाई आज पर्सनली मैले क्रिटिसाइज गर्न सक्दिनँ, तर यस्तै व्यवहार मैले कसैमा देखेँ भने ओली जस्तै, ओलीको त म भन्नै सक्दिनँ, ओलीलाई भनेर म सम्बोधन गर्नै सक्दिनँ यसमा, किनभनेदेखि त्यो मेरो एथिक्सबाट बाहिर जान्छ।
होइन।
तर मेरो विद्या अनुसार यस्तो कुरा मैले देखेँ कुनै व्यक्तिमा आजको ओलीको व्यवहार जस्तो मैले अरू कसैमा मैले आज देखेँ भनेदेखि म भन्थेँ कि चाहिँ नि उसलाई साइकियाट्रिक कन्सल्ट गर भनेर म भन्थेँ। तर ओलीलाई म त्यो भन्न मिल्दैन, किन ओली भनेपछि ऊ आफ्नो आफ्नो पर्सनल कुरा हो, उनी मका कन्सल्ट गरे पनि होइनन्, उनलाई मैले भन्न पनि सक्दिनँ। तर उनलाई त नछोइकन, तर यस्तै व्यवहार गरेर कोही मेरो सामने मका आज पेसेन्ट मका आयो भने म भन्छु तपाईँको चाहिँ नि मैले औषधि मात्र गरेर हुँदैन, म साइकियाट्रिस्ट होइन, तपाईँ यो साइकियाट्रिक कन्सल्ट गर्नुहोस् भनेर म साइकियाट्रिस्टमा पठाउँथेँ।
डाक्टर साहब नमस्ते, हार्दिक स्वागत छ हुलाक सञ्चारमा।
Thank you.
सरकार बनेको करिब करिब महिना दिन क्रस भएर आयो, एकदमै 6 महिनाको टेन्टेटिभली 6 महिनाको म्यान्डेट ल्याएर आएको छ डाक्टर साहब। 3वटा स्पष्ट म्यान्डेट भनिएको छ। यो भन्न त कतिपयले यसलाई ओन्ली यो चुनावी सरकार मात्रै भन्ने छ, तर जेनजीहरूको एउटा स्पष्ट माग थियो, भ्रष्टाचार र सुशासन स्पष्ट माग थियो। त्यो हुनाले यो सरकारको कार्यभार चुनाव मात्रै होइन, भ्रष्टाचार र सुशासन पनि यो सरकारको कार्यभार हामीले मान्न सकिन्छ। डाक्टर साहबले पनि सायद मान्नुहुन्छ होला। तर डाक्टर साहब, यो सरकारले चुनावी बनाउने पनि विश्वासको वातावरण बनाएको जस्तो देखिएको छैन, दलहरूले विश्वस्त हुन सकेका छैनन्, सुशासनको पनि सुरुवात गर्न सकिएको छैन। किनभने हिजो जो शासन सत्तामा थिए तिनको सम्पत्ति छानबिन गर्नुपर्ने, शुद्धिकरण गर्नुपर्ने के थियो त्यो जेनजीहरूको तमाम मागहरूपट्टि त्यतापट्टि अगाडि बढेको देखिएको छैन डाक्टर साहब। महिना दिन कसरी बित्यो, यहाँबाट सुरुवात गरौँ डाक्टर साहब।
तपाईँ सुरुमा के भन्नु भनेदेखि जेनजीको तिनवटा मेन म्यान्डेट थियो भन्नुभयो है, र तपाईँले भन्नुभयो कि त्यसमा सायद डाक्टर साहब पनि मान्नुहुन्छ कि यो छ भनेर।
हजुर
म कसरी मान्नु जब सुशीला कार्की प्रधानमन्त्रीले पहिलो दिनदेखि हरेक मञ्चमा बोले एउटै कुरा छ कि हामी चुनावी सरकार, हामी के पनि गर्न सक्दैनौँ, शासकीय स्वरूप पनि हाम्रो मतलब छैन, र जेनजीको केटाहरूले उहाँले उठाएको मुद्दा हामी एकदम गम्भीर छौँ, त्यो चाहिँ हामी त्यसमा त्यो हाम्रो एकदम सोचमा छ। तर हाम्रो यो काम चाहिँ नि हामी चुनावी सरकार उहाँको मुखैमा जिब्रोमै त्यो अल्झेको छ। त्यति मात्रै होइन, गृहमन्त्रीले पनि अस्ति एक ठाउँमा बोल्दाखेरि हामी चुनावी सरकार भनिसक्यो भनेदेखि म कसरी मानौँ कि चाहिँ नि जेनजीको त गइसक्यो, जेनजीको त अहिले केही बाँकी छ छैन, it's gone. त्यत्रो रेभोल्युसनबाट जेनजीले त्यत्रो मुद्दा उठाएको थियो, जेनजीको आफ्नै कमी कमजोरी गरेर सबै खतम भयो।
डाक्टर साहब, यो सरकारको कारबार चुनावी मात्रै हो त? त्यसो भए सरकारले त एकापट्टि भन्यो, तपाईँको विश्लेषण के हो?
मलाई होइन, मेरो त विश्लेषण सोझै यो चाहिँ यो सरकार जेनजीको रेभोल्युसनबाट आएको सरकार हो, उसले यो संविधान टेकेर कुनै हातमा शपथ दिनु हुँदैन थियो, तर सुशीला कार्कीले उहाँको चाहिँ कमजोरी देखाएर शपथ लिइदिनु भयो यही संविधान टेकेर। जबकि यत्रो रेभोल्युसनपछि त हाम्रो चाहिँ यो संविधान खारेज गरेर अन्तिम संविधानमा गएदेखि सबै तपाईँले भनेको हरेक म्यान्डेटलाई चाहिँ नि अहिले गर्न सकिन्थ्यो। अब पुरानै संविधान टेकेर शपथ खाइसकेपछि त कहाँ गयो जेनजीको त मुद्दाहरू? कहीँ देख्नमा बाँकी छ कतै? जेनजीको मेन मुद्दा के थियो भने कार्यकारी, कहीँ कसै एक शब्द बोलेको छ कसैले कार्यकारी। नम्बर 2, संविधानको टोटल सम्बोधन त्यो चेन्ज संशोधन अथवा कम्प्लिट पुनर्लेखन भनेको छ नम्बर 2। प्रदेशहरूको खारिजी भनेको छ नम्बर 3। भ्रष्टाचारको एकदमैसँग कडाइको साथ अगाडि बढ्ने त्यो नम्बर 3 भनेर यसरी चाहिँ नि 4-5 मुद्दा दिइसकेका थिए र प्रेसमाथि कन्ट्रोल गर्न पाइन्न। यति सब 4-5 मुद्दा त प्रष्टै थियो, त्यसको आधारमा त जेनजीलाई चाहिँ नि सारा युवाहरूले समर्थन दिए, हामी यसरी पनि समर्थन दियौँ, जनताले पनि साँच्ची भन्दा समर्थन दियो र यत्रो रेभोल्युसन भयो जुन संसारमै अद्वितीय रेभोल्युसन, आजसम्म नभएको रेभोल्युसन नेपालले देखाएको थियो। त्यत्रो रेभोल्युसन
सुशीला कार्कीको त्यो चाहना नै छैन डाक्टर साहब। त्यसो भए जेनजीको माग अनुरूप अगाडि बढ्ने तपाईँले त्यो देख्नु भएन सुशीला कार्कीको?
कहाँबाट हुने जब उनले आफै बोलिसकिन् हरेक मञ्चमा उनको चाहिँ नि हामी चुनावी सरकार के पनि गर्न सक्दैन भनेर सोझै भन्दिन्। अब आउने चुनाव गर्ने, अब आउने संसदले नै जेनजीको मुद्दाहरू सम्बोधन गर्छ भनिसकिन् भने।
तर गृहमन्त्री त बारम्बार फेरि हाम्रो कारोबार सुशासन पनि हो, हामी हिजोको भ्रष्टाचारीहरूलाई छोड्दैनौँ भनेर चेतावनी त दिइराखेकै हुन्छ।
अनि उनले के भन्ने त? उनी गृहमन्त्री होइनन्, उनले के भन्ने त? हाम्रो काम सुशासन होइन भन्ने त भन्न सक्छन्? उनको हो त नि, सुशासनको काम हो, सुशासन एउटा कुरा हुन्छ, तर पहिलेदेखिको त्यो भ्रष्टाचारको फाइल एकपछि एक फास्ट ट्र्याकबाट खोलेर तत्काल तत्काल दण्ड दिने व्यवस्था त्यो पो गर्नु पर्थ्यो त। अब यो कमिसन बढाउने, कमिसन पछि चाहिँ 6 महिनापछि उसले कमिसन दिन्छ, टाइम बढाउ भन्छ, इलेक्सन भएर आउँछन्, त्यही मान्छे चुनिएर आउँछन्, अन्त कहाँको कुरा? माने यो त कम्प्लिट हामीलाई चाहिँ नि गुमराहमा पारे यिनीहरूले त।
त्यसो भए ओली, प्रचण्ड, देउवा अथवा पुरानो शासन सत्ता चलाइरहेका दलहरूको कसैको पनि सम्पत्ति शुद्धिकरण, छानबिन, भ्रष्टाचारमा केही हुँदैन, फाइल खुल्दैन डाक्टर साहब।
आउँछन्, के पनि हुँदैन, खुल्दै खुल्दैन, खुलेको भए पनि केही इफेक्टिभ हुनै सक्दैन, किनभने त्यो चाहिँ नि खोल्नलाई नै कति टाइम, खोल्ने बित्तिकै त्यसमा जुन त्यो छानबिन होला 1 महिना 2 महिना लागिहाल्छ।
तर खोलेको पनि देखिए पनि, सुरुवात पनि देखिएन फेरि।
देखेको। अब त्यसपछि सुरुवात देखेको थिएँ, अब 4 महिना 5 महिनामा अब इलेक्सन छ, यो अब खोल्यो भने पनि त्यो मुद्दा चलाउनलाई चाहिँ नि त्यो सबै चाहिँ डेटा कलेक्ट गर्नलाई सबै गर्नलाई 3-4 महिना लाग्छ, लाग्दैन?
हो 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 हो।
चुनाव आउँछ, जितेर को आउँछन् यिनीहरू? किन यहाँ त कसै पनि निषेध गरिरहेको छैन। संविधान खारेज गरेर अर्को संविधान अन्तरिम संविधान बनाएर गएदेखि यी सबैलाई अब उपरान्त यिनीहरूले चाहिँ नि भाग लिन पाउँदैन। ओली, प्रचण्ड, देउवालाई नामै किने चाहिँ नि यिनीहरूको यो कुशासन 62देखि गरे, अब यिनीहरूले गर्न पाउँदैन भनेर जान सकिन्थ्यो। तर न खारेजी भयो, पुरानै संविधान टेकेर पुरानै संसदको लागि पुरानै दलहरू, यही दलहरू, यी कुहिएका नेताहरू नै इलेक्सन लड्न पाउने भए अनि केही जितेर आउँछन्, पैसा उनीसँग छ, गुन्डागर्दी उनीसँग छ।
त्यसो भए कुनै फाइल खुल्दैन डाक्टर साहब।
खुल्ला त टुङ्गो लानु छ
जाने शरणार्थी प्रकरणको फाइल, गिरिबन्धुको फाइल,
त खुल्ला गिरिबन्धु उसले भनिहाल्यो नि, हाम्रो चाहिँ गृहमन्त्री यस गिरिबन्धुको कुरा त गरिसके नि, तपाईँ सुन्नुभयो कि सुन्नु भएन? मैले त सुनेँ होइन। अब कुन चाहिँ पत्रकारले सोध्यो गिरिबन्धुको त के विचार के गर्नु तपाईँ भन्दा अब कसै उजुरी हाल्यो भने हामी त्यसमा हेर्छ होइन, हामी हेर्छौँ।
निवेदन ल्याएर आउनुहोस्, उजुरी ल्याएर आउनुहोस् भन्नु।
अनि के त्यहाँबाट उसले भन्यो तब यत्रो चाहिँ मुद्दा अगाडि छ, तपाईँले के गर्नुहुन्छ भन्छ कि गृहमन्त्री, उस शब्द हेर्नुहोस्, गृहमन्त्रीले उजुरी लिँदै ठाउँ ठाउँमा जाने होइन रे, उसलाई कसले उजुरी लिएर जाऊ भनेको छ? उसलाई त ऊ त गृहमन्त्री हो, त्यत्रो ओलीको त्यत्रो भ्रष्टाचारको कुरा भइरहेको छ, गृह मन्त्रालयबाट कुन बाटोबाट हिँड्ने, कसरी त्यो मुद्दा चलाउने सोच्नु पर्छ पर्दैन?
तर हुङ्कार त ठुलै दिनुहुन्थ्यो नि डाक्टर साहब, उहाँले पहिला सुशासनको पक्षपातीको रूपमा हुङ्कार त ठुलै देखिन्थ्यो। त्यसो भए बोली मात्रै रहेछ ओमप्रकाश अर्यालको।
हो, एब्सोल्युटली। बोली मात्रै होइन, बिल्कुलै चाहिँ नि स्वार्थी रहेछन्, बोली मात्रै होइन। किनभनेदेखि उनले जब चाहिँ ओलीले संसद विघटन गर्यो, सुशीला कार्कीले फैसला गरे, त्यो मुद्दा कसले हालेको थियो?
हो,
ओमप्रकाश अर्यालले हालेको छ
52 जना गैर संवैधानिक पदाधिकारीहरूको मुद्दा उहाँले हाल्नु भएको थियो, तर आज उहाँ ठाउँमा हुनुहुन्छ।
हो, सबै हालेको थियो। अब आयो चाहिँ उहाँ ठाउँमा कसरी हुन्छ भने कसरी हुनुभयो? जबकि जेनजीको मुद्दा, जेनजीको त्यो त्यत्रो रेभोल्युसन आडमा आएको सरकारले उहाँले त्यही बेलामा चाहिँ सुशीला कार्की उहाँ नजिकै हुनुहुन्छ भन्न पर्थ्यो, यो संविधानमा टेकेर हामी शपथ खान हुँदैन, हामीले त जेनजीको लाई चाहिँ त्यो मुद्दा त्यसको आडमा हामीले शपथ खानुपर्छ भनेपछि अन्तरिम संविधानमा जानु पर्थ्यो। अब त्यो गरेन, खुसुक्क त्यही पुरानै संविधानमा खुवाइदिए सबै। अब हेर्नुहोस्, अब सुप्रिम कोर्टमा मुद्दा परिसकेको छ। अब परेपछि के होला भन्नुहोस् मलाई। तपाईँले मुद्दा फाइल खोल्ने कुरा, फाइल खोल्नु अगाडि त सुप्रिम कोर्टको के फैसला आउँछ त्यो हेर्नुहोस् न। सुप्रिम कोर्ट त आफै सुप्रिम कोर्टमा अरू उपाय नै छैन।
यो सरकार गिर्ने सम्भावना छ डाक्टर साहब?
सुप्रिम कोर्टले संसद बिउजाउनै पर्छ, उपाय नै छैन उसँग, कसरी उपाय हुन्छ?
भनेको राजनीतिक निकास तपाईँले पनि अब संसद पुनर्स्थापना देख्न थाल्नुभयो?
मैले देखेँ होइन, हुन्छ त्यो। किनभनेदेखि तपाईँले भन्नुहोस्, कमन सेन्स लाउनुहोस् न, कुनै ठुलो वकिल हुन पर्दैन, कानुनविद हुन पर्दैन। तपाईँको यो सरकारले के गर्यो, उसले यत्रो रेभोल्युसनमा आएर संविधान खारिज नगरिकन त्यही संविधानमा टेकेर उसले बन्यो। अब त्यही संविधान टेक्ने हो भनेदेखि त उसले के गर्यो, उसले के कुन चाहिँ न्याय कानुन अपनायो, डक्ट्रिन अफ नेसेसिटी अपनायो। तर हो त्यो तर त्यो हो भनेदेखि त्यो हो भनेदेखि त यो संविधानमा टेकेर त्यो गरेको छ भने त इमिडिएटली यो संविधान खारेज गरेर नयाँ संविधानमा जानु पर्थ्यो, अन्तरिम संविधानमा।
आवश्यकताको सिद्धान्त भन्ने आयो।
त्यो गए अहिले सुप्रिम कोर्टले त्यो संसद बिउजाउनै सक्दैन थियो। अब डक्ट्रिन अफ नेसेसिटीबाट यहाँ गयो त सोही कुरा चाहिँ नि, डक्ट्रिन अफ नेसेसिटी माने अब सम्भावना कति थियो कि थिएन, बहसको कुरा छ। तर ओलीले राजीनामा दिने बित्तिकै राष्ट्रपतिको कर्तव्य के थियो? सबभन्दा ठुलो दललाई बोलाउने, कङ्ग्रेसलाई बोलाउनु पर्थ्यो, बोलाउनै पर्थ्यो त्यो। तर अब एकातिर चाहिँ नि भन्ने कि चाहिँ नि हामी रेभोल्युसनपछि यो चाहिँ डक्ट्रिन अफ नेसेसिटीबाट गरे भन्ने, अर्कोतिर चाहिँ नि सबै ठिकठाक छ, मैले संविधान छोएकै छैन, हाम्रो व्यवस्था जस्ताको तस्तै छ, अब चाहिँ नि हामी इलेक्सनमा जाने भनेपछि त सिद्धान्त सुप्रिम कोर्टको हातमा, सुप्रिम कोर्टको हात एकदम बलियो भइहाल्यो नि। सुप्रिम कोर्ट सोधे तपाईँ चाहिँ जुन जेलाई टेकेर तपाईँले गर्नुभयो डक्ट्रिन अफ नेसेसिटी, त्यो त हेर्दाखेरि त सोच गलत छ। किन अगर डक्ट्रिन अफ नेसेसिटी थियो भने त अन्तरिम संविधानमा जानु पर्थ्यो, किन यो संविधान खारिज हुनै पर्थ्यो।
त्यसो भए सर्वोच्चले संसद पुनर्स्थापना गर्न सक्छ डाक्टर साहब?
सक्छ भने गर्छ, उपाय नै छैन, उसले गर्नै पर्छ, उपाय नै छैन।
तर कतिपयले त यो संविधानमै नटेक्या हुनाले कसरी फैसला गर्न सक्छ र सर्वोच्चले भन्ने छ।
संविधानमा टेकेको त छ नि भने उसले भने संविधान टेकेर त इलेक्सनमा गइरहेछन्।
सरकार बन्ने धारा 76 1 2 3 5 लगायतकोमा कहीँ टिकेकै छैन। त्यो हुनाले यो रिट पनि दर्ता हुनुहुन्थेन सर्वोच्चमा, रिट दर्ता भइहाल्यो, तर सर्वोच्चले संसद पुनर्स्थापना गर्ने सम्भावना छैन, किनकि यो कि क्रान्तिबाट पनि बनेको हो, सर्वोच्चले पनि त्यसलाई हेर्नुपर्ने हुन्छ र अर्को यो संविधानमा धारै टेकेका छैन, त्यस कारणले उठाउन सक्दैन भन्ने छ क्या डाक्टर साहब।
संविधान सुप्रिम कोर्टले क्रान्तिलाई नै हेर्न पर्ने थियो, त्यसमा मात्रै हेर्न पर्ने थियो। अगर यो सरकारमा सुशीला कार्कीले शपथ खुवाउँदाखेरि राष्ट्रपति पौडेलले चलाकी नगरेर यिनलाई चाहिँ नि पुरानै संविधान अन्तर्गत शपथ नखुवाएको भएदेखि सुप्रिम कोर्टले क्रान्तिलाई नै महत्त्व दिनु पर्थ्यो। तर पौडेलको चलाकीबाट उनले भने नि दलको सबै दलको सहमतिबाट मैले यो गरेको छु, संविधानको टोल रक्षा गरेको छु, केही बिग्रेको छैन, संसद मात्रै मैले विघटन गरेको हुँ, अहिले सस्पेन्समा राखिदिया हुँ भनेको म बातै त्यही छ, मैले के पनि बिगारेको छैन, पुरानै व्यवस्था छ, संविधानमा टेकेरै चाहिँ उनीहरूले शपथ खाएकी छन्, जुन सुशीला कार्कीले खानै हुँदैन थियो। त्यहाँ गल्ती पौडेलको चलाकी र दलको चाहिँ मिलोमितोमा यो कुरा भयो। यो सहमति होइन, षड्यन्त्र थियो। यो दलहरूको सहमतिबाट मैले गरेँ भने पौडेलले भने नि त्यो होइन, दलहरूको सहमति षड्यन्त्रकारी सहमतिबाट भएको छ। त्यो गर्दाखेरि त सुशीला कार्कीले मान्ने हो, त्यत्रो चिफ जस्टिस भएको मान्छेले मान्नुहुन्छ किनभने म पुरानै यत्रो रेभोल्युसनबाट मलाई बनाइएछ, पुरानो त्यो संविधानै हो भने त सुशीला कार्कीले कहिले चान्स थियो कहिले प्रधानमन्त्री हुने? यो ओम प्रकाश अर्याललाई कहिले चान्स थियो प्रधानमन्त्री हुने? कहीँ चान्स थियो? थिएन नि। तर यही संविधानमा टेकेर चाहिँ पौडेलले क्लियर दिइसकेका छन् राष्ट्रपतिले, मैले संविधानमा के पनि बिगारेको छैन, संविधानमा टेकेरै मैले शपथ ग्रहण गरिदिएको भनेको।
नयाँ जुक्ति निकाले भनेर भन्नुभएको थियो उहाँले।
के को न्याय जुक्ति, के को न्याय जुक्ति? The fact is यो संविधान टेकेर शपथ खाने बित्तिकै त सुप्रिम कोर्टले भन्छ संविधान टेकेको छौ, संविधान जिउका त्यो छ, त्यो आधारमा तिमीले सबभन्दा ठुलो पार्टी कङ्ग्रेसलाई बोलाउनु पर्थ्यो, किन बोलाएनौ? अब त्यहाँ चाहिँ डक्टर नेसेसरी त कुरा पनि आउँदैन, सिधेन,
त्यसो भए सरकारले फाइल खोल्दैन डाक्टर।
खोल्दैन, खोल्नै सक्दैन, किन सुप्रिम कोर्टले यो बिउजाउने बित्तिकै त सिद्धिहाल्ने कुरा। अनि के दलहरूले खोलेन, यति वर्ष खोलेनन्, त्यसको आधारमा त जेनजीले यत्रो रेभोल्युसन गर्यो। त जेनजीहरूले के गरे त आखिरमा पकेट पकेटमा एक फुट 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 गरे, यो एक दल गए एक ग्रुप गए चाहिँ नि शपथ ग्रहणमै पुगिकन चाहिँ खुट्टामै ढोगिदियो, सिद्धिहाल्यो कुरा। उसले एकदमै स्वीकारै गर्यो, संविधानमा हामी मानेका छौँ, सबै मानेका छौँ भनेर उसले भनिदिए, घोषणा गरिदियो सानो ग्रुपले। अर्को ग्रुप चाहिँ जो घाइतेहरू चाहिँ बिचरा जो रोगी र बिरामी भएर बसेका छन्, यो त हाम्रो धोका भयो, हामीले त यो चुनावको त कुरै गरेका छौँ, हामीले त कार्यकारीको कुरा गरेका छौँ भनेर उनीहरू भन्दैछन्। अब अर्को ग्रुप चाहिँ नि म पार्टी खोल्छु भनिसक्यो। अब हेर्नुहोस् त गजब हो,
जेनजीका आफ्नै पसल छन् डाक्टर।
आफ्नै आफ्नो। अब हेर्नुहोस्, एक महिना पनि भएको छैन है लगभग यिनलाई चिनेको, पार्टी खोल्ने अवस्था आइसक्यो, पैसा कहाँबाट आयो? पार्टी खोल्न चाहन्छु कुरा छ, बालेन शाहले खोल्न सकेको छैन, धर्का साम्पाङले पार्टी खोल्न सकेको छैन, पैसा कत्रो लाग्छ पार्टी खोल्नलाई, त्यो क्याडरहरू चाहियो, बन्दोबस्त मिलाउनु पर्यो, अफिस चाहियो, देशव्यापी रूपमा चाहिँ सबै सञ्चालन हुनु पर्यो, पैसा त करोडौँ लाग्छ।
हो,
तर अहिले हामी अब शङ्का गर्नु परेन, भर्खर एक महिना भएको युवाहरूले चाहिँ नि पार्टी खोल्छु भनेर घोषणा गरिसके, पैसा कहाँबाट आयो त? ठुलो पैसा कहाँबाट आयो?
5 स्टारमा प्रेस मिट
माने यो त धेरै कुरा सोच्नु पनि आयो त कि चाहिँ नि कुरा त भयो के भएको थियो भने जेनजीको पछाडि पनि आइएनजिओ एनजिओ विदेशी शक्ति छ भनेको थिएँ नि मैले, हुँदै सक्दैन भनेको थिएँ मैले, हुँदै यति छिटो अवधिमा यस्तै चाहिँ विस्फोट भएर आएको छ, यो कसै चान्सै थिएन त्यहाँनिर आउँछ भने।
खेल्ने चान्सै थिएन नि।
तर अनफर्चुनेटली अहिले हेर्दाखेरि त जुन यिनीहरू जुन सञ्जालमा गरेका थिए 97 98 उनको इकाइ छ भनेका थिए, त्यो त केही समयदेखि गरेका रहेछन्। त्यहाँ त भित्र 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 त्यहाँदेखि पसिसकेको पो देखिन्छ, नत्र भने अरू त कुरै छोडौँ, एक महिना नभएको चाहिँ नि ग्रुप आएर चाहिँ नि हामी पार्टी खोल्छ भनेर घोषणा गरेपछि पैसा कहाँबाट आयो? मैले नागरिक समाजको हाम्रो विकास शान्तिको लागि विकास नागरिक समाज खोल्यौँ, हामी शान्ति र विकासको नागरिक समाज खोल्यौँ, यही कोठामा हामी बस्थ्यौँ, पैसा थिएन, हामीले हरेकको पकेटबाट पैसा झिक्दै गर्थ्यौँ र हामी त्यसै 4-5 वर्ष चलायौँ र माओवादी जब आए अनि हामी अलिकति सेलाएर अनि पछि हटेर बसेका हौँ, पैसा थिएन हामीसँग।
हो
त त्यसमध्येमा हाम्रै त्यहाँ ग्रुपको माने इम्पोर्टेन्ट मान्छे नै उसले त हामीसँग सँगै बसेको थियो। त्यसो हामी जब अलिक बिस्तारै अब पञ्चम विकास अब माओवादी आइहाले, शान्ति आइहाल्यो भने त हामी चाहिँ विकास भइहाल्छ भने पञ्चम, तर विघटन गरेको थिएन हाम्रो ग्रुप। त्यो व्यक्ति त सोझै अर्को खोलिकन अर्को समाज खोलिकन उसको त पछि सुन्छ नि 1 लाखको त महिनाको भाडा तिरेर उनको त अफिस खोलेको छ। भनेपछि एउटा अफिस खोल्नलाई 1 लाख महिनाको भाडा, त्यो पनि उसको सुन्छु चर्चकै पैसा ल भने त्यस्तो हुन्छ यहाँ। अब एउटा एक महिनाभित्र आएको एउटा पार्टीले युवाहरू कसै चिनेका पनि छैनन्, नेपालभित्रबाट पैसा आउने कुरै छैन, किनभने न व्यापारीले उनीहरूले चिनेको छ, न इन्डस्ट्रीले चिनेको, न उद्योगीले चिनेको छ। आखिर पैसा आउनु त पार्टीहरू दिँदै यिनीहरूले नै हो, दिएको छैन भन्दा पैसा कहाँबाट आयो त?
हो,
कति शङ्का छ। एउटाले खुट्टा ढोगेर सुशीला कार्कीलाई ओके भन्छ, जब कि शपथ खाएकै बिल्कुल गलत छ। अर्को ग्रुप भन्छ हामीमा धोका भयो, ठुलो ग्रुप छ जो घाइते भयो, जो चुटाइ खाए पिटाइ खाए, जो मरे पनि तिनीहरू तिनी भन्छन् हाम्रो त ठुलो धोका भइरहेछ। अर्को ग्रुप चाहिँ भन्छ पार्टी खोल्छु भन्छ। अब हेर्नुहोस् त, अनि जेनजीले आफूलाई
डाक्टर साहब, गृहमन्त्रीको रूपमा तपाईँले अहिले पनि मलाई याद छ नारायण काजी श्रेष्ठलाई खुब तपाईँले प्रशंसा गर्नुभएको थियो।
हो हो हो
भनेपछि अहिलेको यो ओम प्रकाश अर्याललाई त्यो बराबरको गृहमन्त्री देख्नुहुन्छ कि त्यो बराबर?
कहाँको के कुरा गरे? नारायण काजी श्रेष्ठ भने खारिएको त्यस्तो पोलिटिसियनको चाहिँ भ्रष्टाचारको दाग लागेको छैन उनलाई। उनी कुनै ग्रुपबाट आएका छैनन्, उनी कुनै पार्टी माने पार्टीमा उनी माओवादीमा त्यस्तो प्रिन्सिपलमा समातेर आएका व्यक्ति हुन्। उनलाई कसैले चाहिँ नि मनोनित गरेर पुट्ट पठाएको होइन। आज बालेन शाहले त उसलाई आफ्नो मान्छे भएन स्वाट्ट चाहिँ गृहमन्त्री बनाएको छ। नारायण काजीले त्यो पोजिसन पुग्नलाई कति वर्ष लाग्यो, कति अन्डरग्राउन्ड बस्नु पर्यो। खारिएका नेता यिनीहरू, त्यसमाथि उप प्रधानमन्त्रीसम्म भइसकेका व्यक्तिमा यति पनि दाग आजसम्म लागेको छैन। उसलाई कसैको चाहिँ निगाहबाट उसलाई चाहिँ चट्ट चाहिँ गृहमन्त्री बनाएको थिएन भन्नु होला।
ओम प्रकाश अर्याल र नारायण काजीको तुलना गर्न मिल्दैन डाक्टर साहब?
कहाँबाट मिल्छ? के कुरा गरे? कहाँ नारायण काजी र कहाँ ओम प्रकाश अर्याल? नारायण काजी भनेको त त्यो व्यक्ति जेन्युन पोलिटिसियन पनि नेपालको पोलिटिसियन मध्येमा one of the purest politician तिनी हुन् Narayan Kaji Shrestha, one of the purest. भने आफ्नो विचारमा कम्युनिस्ट भए तापनि अध्यात्मिक विचार भएको र आफ्नो त्यो कहिले पनि पार्टीको विरोधमा कुरा गरेनन्, अध्यक्षको विरोध बाहिर कुरा गरेनन्, भित्र चाहिँ नि हरेक उसमा चाहिँ नि ठिक नलाग्ने बित्तिकै डिसेन्ट नोट लेख्नेमा सबभन्दा ठुलो काम नारायण काजीको हुन्छ। यो कुरा ठिक भएन र विश्लेषण गर्ने शक्ति र क्षमता उनकोमा कस्तो देखाएको छु भने त्यो जब बैसठीको त्यो आन्दोलन थियो नि, 1957 सालदेखि नै हामी त त्यो एकदम लागेका थियौँ नागरिक आन्दोलनको तर्फबाट। उनकोबाट खबर आउँथ्यो कि चाहिँ नि त्यो बेला त उनी फ्रन्टमा थिएनन्, गौचनजी फ्रन्टमा हुनुहुन्थ्यो। के गौचन उहाँको नाम, के अमर गौचन, त्यो माओवादीकै नेता हुन् नि, पछि उनी गभर्नर पनि भए कुन ठाउँको, एनिवे भइगयो, उनी फ्रन्टमा हुन्थे। सो हामीलाई खबर आउँथ्यो कि तिन कुनेमा चाहिँ नि यो ठाउँमा चाहिँ नि मिटिङ हुँदैछ, हामी जान्थ्यौँ। अब उहाँ गौचनजी चाहिँ नि, गौचन हो क्या उहाँको नाम पनि, उहाँ चाहिँ नि इन्ट्रोड्युस गर्नुहुन्थ्यो, बोल्ने यो मान्छे हुन्थ्यो, हामीले चिनेको छैन उहाँलाई। तर कस्तो विश्लेषण भनेदेखि हामी नागरिक आन्दोलनका व्यक्ति सबै त्यहाँ हुन्थ्यौँ। उनले यस्तो विश्लेषण गर्थ्यो कि यो भएको छ, यो भएको छ, यो भएको छ, हामीले यसरी गरेका छौँ, तपाईँले यसरी गरिदिए हुन्थ्यो, यो गरेर माने पर्फेक्ट। हामी उसलाई चिनेको म सोच्थेँ के मान्छे उसले पो मुख्य मान्छे हो, उसले पो बोल्नु पर्ने हो। त पछि हेर्दाखेरि त नारायण काजी कहाँ माथि माथि दर्जामा रहेछन्, उहाँ त धेरै तल हुँदो रहेछ। तर मुख्य कुरा के भनेदेखि त्यस्तै गरेर मलाई 46 सालमा पनि हामीले राधाकृष्ण मैनाली हामीसँग साथमा हुनुहुन्थ्यो।
हो, राधाकृष्ण मैनाली।
अनि मैले भन्दा नि एमालेको one of the main person नै भने राधाकृष्ण मैनाली। हामीलाई के थाहा कि मदन भण्डारी, आश्रित, जीवराम आश्रित यी टपमोस्टमा माधव नेपाल पनि धेरै तल रहेछन् है। अनि म कहँदा हामी त राधाकृष्ण मैनालीसँगै सँगसँगै हिँडेका थियौँ, माधव नेपालसँग हिँडेका थियौँ। अनि जब उनी ओभर ग्राउन्ड आए नि, तब चाहिँ नि मदन भण्डारीले सम्बोधन गर्ने भए एमालेको अफिसबाट आयो, बागबजारमा थियो क्यारे, म पनि गएँ। हामीले चिनेको थिएन मदन भण्डारी। मैले त सर्वे सर्वा त माधव नेपाल या चाहिँ हाम्रो यही राधाकृष्ण मैनाली भण्डारी, सिपी मैनाली भण्डारी आएको थियौँ। जब त्यहाँ गएर हेर्छु मदन भण्डारीको त्यत्रो जोरदारको चाहिँ नि वक्तव्य भाषण सभा। पछि पो आश्रितजी मेरो पेसेन्ट, म कहाँ आउनुभयो, धेरै वर्ष मेरो पेसेन्ट उहाँले, मलाई थाहा थिएन कि म त्यति माथिल्लो दर्जाको मान्छे। अनि म कहाँ आउनुभयो बेलुका एक दिन बिरामी देखाउनु भएको थियो र भन्नु डाक्टर साहब हाम्रो चाहिँ लिस्ट ल्याउनु भयो, हाम्रो पार्टीको यो हायरार्की हेरौँ भनेर भने। आइज त, आइज यसो हेर्छु त, आश्रितजी त माथि पो हुँदो रहेछ त भनेर भने कि हो डाक्टर साहब एकदम नम्र मान्छे हो भन्नु। यसो हेर्छु त राधाकृष्ण मैनाली माधव नेपाल त धेरै तल, यहाँ त माथि मदन भण्डारी छन् भए, त्यहाँबाट त दुई तिनजना ओरी बाफ्रे भाइ त हामीले उनीहरूको त नेतृत्व गण देखाउँदो रहन्छन्। यस यिनीहरू चाहिँ आन्दोलन गर्दाखेरि second third fourth fifth rank ल्याउँदो रहेछ कि आफू देखा नपर्ने। त्यो चाहिँ नि आखिरमा माओवादीमा पनि त यतिसम्म थियो कि प्रचण्ड भनेकै ज्ञानेन्द्र पनि भन्थ्यो नि एक जमानामा त है, त्यो भन्थ्यो नि त।
हो हो,
त्यसले फ्रन्टमा अगाडि आउँदो रहन्छ कि त्यो पनि यहाँ पनि नारायण काजी कता कता उनी नै रहेछन्। त्यो माने भन्छ नि कम्युनिस्टहरूमा के हुन्छ भने एउटा चाहिँ नि त्यो थ्योरेटिसियन हुन्छ, सबै बुद्धि दिने विश्लेषण गर्ने यो हुन्छ। अर्को ग्रुप चाहिँ नि मुडे बल लाउनुहुन्छ। जो नारायण काजी चाहिँ एक बुद्धि विश्लेषण र सही बाटोमा माओवादीलाई हिँडाउन सक्ने क्षमता भएको नारायण काजी हो।
नारायण काजी त्यस्तै हुन् डाक्टर साहब।
रवि र यो ओम प्रकाश अर्यालको तुलना चाहिँ कसरी गर्न सकिन्छ डाक्टर साहब? रविले पनि त केही न केही त गरेका थिए नि त डाक्टर साहब, बरु केही न केही
रविले आफ्नो चाहिँ नि रविको दुईवटा कुरा पऱ्यो, उनको पोजिटिभ पनि धेरै राम्रो पोजिटिभ छ, नेगेटिभ पनि धेरै नेगेटिभ भइदियो।
हो।
पोजिटिभमा के भने एक्लो व्यक्ति आएर फट्ट अमेरिकाबाट आए, आइकन यत्रो पार्टी एउटा खडा गरिकन पत्याउँदै नपत्याउने हिसाबबाट चाहिँ 21वटा सिट ल्याइदियो पहिलोचोटि नै इलेक्सन लड्दाखेरि। रविको ठुलो सरताज भन्छ नि, सबभन्दा ठुलो चाहिँ उनको चाहिँ नि व्यक्तित्व ती नै देखियो। त्यसपछि गएर उनी आए, उसको बोल्ने क्षमता, क्यारिजमेटिक लिडरसिप देखेँ, खुब राम्रो थियो। तर त्यसपछि गएर जब उनको भ्रष्टाचार कुरा आउँदै गयो, उनको बिस्तारै उनको सेकी खट्दै खट्दै गएको र पछि गएर त मुद्दा लाग्यो, जेल पनि पऱ्यो, यो पनि त्यो हुँदै गयो, त्यही पनि समर्थन उनको थियो। तर अब अहिले आएर लास्टमा गएर चाहिँ नि जेल परेका थिए, जेनजीको आन्दोलन मार्फत उनी पुट्ट बाहिर निस्किदिए। जो मान्छे उप प्रधानमन्त्रीसम्म पुगे, गृहमन्त्री पुगेको, कानुनको संरक्षण गर्ने ठाउँमा पुगेको व्यक्ति चाहिँ नि ऊ चाहिँ नि निस्किन्छ। दीपक मानाङ्गे जसलाई हामी लुच्चा फटा डाका यहाँ चाहिँ जे जे भनिएको छ नि, यो टेरोरिस्ट भनिएको छ नि, ऊ चाहिँ नि भन्छ अह म कानुनको उसबाट बाहिर जान सक्दिनँ, म चाहिँ जेलमै बस्छु। यो गर्दाखेरि रविको प्लस पोइन्टमा धेरै स्ट्रङ पोइन्ट पनि छ, तर नेगेटिभ पोइन्ट पनि उसको धेरै नेगेटिभ पोइन्ट पनि हुँदै गयो।
ओम प्रकाश अर्यालसँग कसरी तुलना गर्ने?
ओम प्रकाशसँग तुलना गर्नै मिल्दैन। ओम प्रकाश को हुन्? यो लयर हुन्, त्यो पनि कुनै कुनै ठुलो नाम चलेको त्यस्तो भयङ्कर। अब शम्भु थापा को जस्तो नाम त चलाएको होइन, अब सिन्धुनाथ प्याकुरेल त्यो नाम चलेको होइन, यस्तो थियो नि। अब विश्वकान्त मैनाली भने यस्तो यो त नाम चलेको हुन् नि। अब शम्भु थापा कता अरू त कता कता माने वकिलहरू छन्, ओम प्रकाश उसले खालि टाइम टाइममा मुद्दा हालिदिन्थ्यो, कुनै कुरामा चाहिँ देख्यो भने मुद्दा हाल्थ्यो, त्यसमा उसको नाम चलाए मात्रै हो। तर आज कहाँ मिल्छ?
रविसँग तुलना गर्न मिल्दैन ओम प्रकाश अर्याल।
उनले कहाँ पार्टी खोलेका छन्, कहाँ इलेक्सन लडेका छन्? रविले त दुईचोटि इलेक्सन लड्यो, एकचोटि उसलाई फेरि नेगेटिभ फेरि ऊ लड्यो, उसले मात्रै उसले 21वटा 20जना अरूलाई पनि जितायो नि त। भनेदेखि कहाँ तुलना गर्न मिल्छ रवि र अर्यालसँग? अर्याल is no where, ऊ त सिम्पल एउटा वकिल बालेन शाहको कृपाबाट उसले पाएको थियो, अरू केही पनि होइन। यो के कुरा कृपा हो नि, डेफिनेटली हो नि, के कुरा गरे?
बालेन शाहको कृपा नै हो डाक्टर साहब। तर बालेन शाहले कुनै दिन बोल्नु भएको त छैन नि त डाक्टर साहब।
बालेन शाह बोल्दै बोल्दैन, बालेन शाहको चलाइ के रहेछ बोल्दै बोल्दैन। I don't know उसको बोलीमा चाहिँ नि के उसलाई के आफ्ना कमी कमजोर भनेर थाहा छैन। ऱ्यापर त ऱ्यापर हुन्, ऱ्यापरको हिसाबले त बोल्न सक्नुपर्ने हो, तर ऊ जहिले पनि खालि स्ट्याटस लेख्छन्।
हो हो
किन उनी बोल्दैनन्? हो अब देखिएन बोल्दाखेरि के हुँदो रहेछ, बोल्ने बित्तिकै अस्ति पनि त्यो वडा अध्यक्षसँग अस्ति पनि झगडा पऱ्यो, बोले नचाहिने कुरा बोले, के म त तिहार अगाडि सार्नु त भनेर भनेछ नि त।
हो हो भनेको बोल्यो भने एक्सपोज हुन्छु भन्ने डरले बालेन बोलिरहेको छैन।
बस उनको बोल्ने बित्तिकै उनी अब एकचोटि बोल्छन् म सिंहदरबार आगो लाउँछु भन्छन्। बालेन शाहले बोल्ने बित्तिकै चाहिँ नि उनले के न के उनको बोलीमा चाहिँ के ठेगान रहन्छ कि किन ठेगान भएन I don't know, उनको के छ भित्री कुरा मलाई थाहा छैन। तर बालेन शाहलाई आफूलाई पनि डर रहेछ कि चाहिँ नि मैले बोल्दाखेरि के गर्नु। अब जस्तो मेयर भएको मान्छेले पुलिसले श्रीमतीलाई समातेर रोक्दाखेरि मात्रै, त्यो पनि तपाईँको पेपर देखाउनु भन्दाखेरि मात्रै पनि सिंहदरबार आगो लाउँछु भन्ने त्यो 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 किसिमको मनस्थिति कहाँबाट आयो? बोले नि त आखिर स्ट्याटस लेखिदिए। अब अहिले वडाध्यक्ष यति दिन पहिले त मिटिङ नै बोलाएनन्, बोलाएपछि उनी एकै मिनट गरेर निस्किन्छन्।
हो,
अब अहिले झन् फेरि बोलाएपछि नि उनीहरूले भने तपाईँको हाम्रो त घरै छैन, अहिले यति वर्ष भयो तपाईँ आएको, खै त हाम्रो मेट्रोपोलिटन सिटीको चाहिँ नि मेयरको घर खोइ त, हामी त भाडामा बसिरहेको भन्दाखेरि तिहारपछि गर्छु भन्दाखेरि म के तिहार अगाडि सार्नु त, तिहारलाई अगाडि सार्नु त भनेर भने। त्यो उसको बोलीमा ठेगान रहन्छ। त्यसैले उनले आफूलाई पनि आफ्नो बोलीमा विश्वास रहन्छ। उनी के गर्छन्, स्ट्याटस लेख्यो। अब स्ट्याटस लेखे
यस्तो मान्छेले दल खोल्न सक्छ डाक्टर साहब? दलको नेताहरू त आएर भाषण गर्नुपर्छ, जनतासँग जानुपर्छ, पत्रकारहरूका प्रश्नको जवाब दिनुपर्ने हुन्छ।
त्यसैले तपाईँ त्यही त तपाईँ त्यसैले तपाईँले तुलना गर्न खोज्यो बालन चाहिँ नि रविमा, अब कसरी तुलना गर्ने त? यही हो तुलना। तपाईँले अहिले आफै भन्नुभयो त्यो जो मान्छे बाहिर बोल्नै सक्दैन, उसले त्यो बोल्दै बोल्दैन, स्ट्याटस मात्रै लेख्छ। अब त्यो स्ट्याटसमा उसले
त्यसो बालेन शाह र ओम प्रकाश अर्याललाई षड्यन्त्रकारी भन्न सकिन्छ डाक्टर साहब?
नै बालन नै ओम प्रकाश अर्याल षड्यन्त्रकारी भन्नु मिल्दैन।
भित्रभित्रबाट षड्यन्त्र गर्ने
ओम प्रकाश अर्याललाई उनी चाहिँ नि पोलिटिसियन होइनन्, पोलिटिकल क्षमता सायद छैन त्यो पक्का। अब बालनमा पोलिटिकल क्षमता छ र उनी बोल्न सक्दैनन्, देखिसक्यो। उनलाई आफूमा आफूमा के कमजोरी उनको डेफिनेटली छ, जसले उनी बोल्नेमा डराएका छन्। अब स्ट्याटस लेख्छन्, कसले थाहा छ कि उनले लेखेको कि अरू लेखेको?
उनका सल्लाहकारहरूले त्यसै भने
बस कसले भन्छ त? अघि बालेन शाहको रविहरूको त हामी सुन्छौँ साइबर उनी ग्याङै छ भने सुन्छौँ नि, कि स्ट्राटेजी लेखे भए त उसले बोल्नु परेन नि, अर्कोले बोल्छ नि त।
हो। भनेको त्यो आएको रबि लामिछाने जतिको यो आलो काँचो भनौँ न, उमेरको हिसाबले आलो काँचो एउटा गृहमन्त्रीले जति पनि काम गर्न सक्दैन डाक्टर साहब ओम प्रकाश अर्यालले
ओम प्रकाश अर्यालले एज अ लयर लमा टेकेर उनी धेरै काम गर्न सक्छन् जो रविले गर्न सक्दैन। रवि चाहिँ लयर होइन, लयरको पनि आफ्नो क्षमता छ। सो ओम प्रकाश अर्याललाई अहिले लको कुरा पर्यो त्यहाँ गृह मन्त्रालयमा भने उनले डेफिनेटली चाहिँ नि रबि लामिछानेभन्दा धेरै राम्रोसँग गर्न सक्छन्। उसलाई पनि त्यो बताउँ, उनले पनि गर्न सक्छन्, त्यो उनको त्यो पेसाइ त्यही हो। तर एज अ पोलिटिसियन खारिएका छैन, पटक्कै छैन। रवि खारिसक्यो, रवि खारिया थिएन तर अब खारियो, पार्टी खोलिसक्यो, संसदमा बसिसक्यो, गृहमन्त्री चाहिँ उपप्रधानमन्त्री सब खाइसक्यो।
जेल नेल सबै भोगिसक्यो
सो रवि अब खारियो भन्नु आजको दिनमा खारियो भन्नु सही छ। Om Prakash Aryal tried but not trusted. अहिले Rabi tried and not trusted भइसक्यो। ट्राइड अब तर मान्छे पनि ट्राइड एन्ड ट्रस्टेड भन्छ नि, कसै पनि यसलाई मैले ट्राई गरेँ I can trust है। Rabi tried but not trust, अब ट्रस्ट गर्न सकिँदैन। Om Prakash Aryal not even tried, so trust गर्ने कुरा चाहिँ हो। तर कानुनी कुरा पऱ्यो भने हामी उनलाई चाहिँ भन्न सक्छौँ हो कानुनको सल्लाहकार हो, कानुन हो, कानुनविद हो, उसलाई हामी चाहिँ मुद्दा दिन सक्छौँ भने त्यो सम्म भन्न सकिन्छ। तर गृह मन्त्रालय चलाउने क्षमता छ कि छैन भन्न सक्दैन। हो, गृह मन्त्रालयलाई कानुनी सल्लाह दिन सक्ने क्षमता त डेफिनेट छ, त गृह मन्त्रालय चलाउने क्षमता चाहिँ त म कसरी भनौँ?
डाक्टर साहब केपी ओली संशय गर्नुहुन्थ्यो, केपी ओली एकदम जबरजन्डा नेता रहेछन् भनेर भन्नुहुन्थ्यो डाक्टर साहबले।
स्योर
अहिले पनि देखियो डाक्टर साहब, हेलिकप्टरमा भागेर गएको नेता जो फर्केर आइसकेपछि हिजो आज उहाँका भाषणहरू सुनिराखेको छ डाक्टर साहब। म यो सरकारले गठन गरेको यो आयोगलाई पनि बयान पनि दिन्न, गौरी कार्कीको आयोगलाई बयान दिन पनि जान्न, म कहीँ सरकार पनि मान्दिनँ भनेर जुन किसिमको हुङ्कार केपी ओलीले गरिराख्नु भएको छ डाक्टर साहब, साहसी त साँच्चीकै साहसी पनि कतिपयले घमण्डी पनि भन्छन्, साहसी भन्ने कि घमण्डी भन्ने डाक्टर साहब केपी ओलीलाई?
सरकार पनि मान्दिनँ। तपाईँले पहिलेबाट सुरु के गर्नुभयो अहिले भनेदेखि तपाईँले एकदम उसको प्रशंसा गर्नुहुन्थ्यो, अहिले होइन त डाक्टर साहब अब त देखियो होइन भन्दाखेरि धेरै फरक छ।
तपाईँले साहसको प्रशंसा गर्नुहुन्थ्यो हो,
म त सुन्नुहोस् न, मैले ओलीलाई त्यति बेला प्रशंसा गरेको हुँ जब ओलीको भिजन आयो, म यो गर्छु, मेरो सुखी नेपाली समृद्ध नेपाल भन्ने जो आयो र उनी पार्टीको अध्यक्ष प्रधानमन्त्री भएका छन्, चाइना गए, रेल ल्याउँछु भने, पानी जहाज खोल्छु भने, कति कुरा भने र नेपालीहरूको चाहिँ नि अब उन्नति भयो भने त्यो उनको त्यो बोलाइ त्यो भनाइबाट त्यो जुनको जुन क्या उनी बोल्ने क्षमता छ नि त्यो आधारमा हामीले भनेपछि ओलीले गर्न सक्छ, किनभने अरू बाँकी नेता कुहिसकेका छन्। मैले त कम्पेयर गरेँ, देउवा, नेकम्बा, प्रचण्ड विश्वासघाती, विश्वास गर्न नसक्ने व्यक्ति, तर ओलीले एज अ प्रधानमन्त्री उसले गल्ती गरेको थिएन। संसद पहिलोचोटि विघटन गरुन्जेलसम्म पनि मैले भने त्यो उनको गल्ती मात्रै हो, त्यसमा उनलाई चाहिँ म क्रिटिसाइज गर्दिनँ। तर सेकेन्ड टाइम जब गर्यो त मैले भने अब चाहिँ नि ओलीमा शङ्का पऱ्यो है भनेर म भनेको थिएँ। ओके, अब आएर के भयो त्यो बेलामा ओलीको त्यो छवि, त्यो दृढता, त्यो चाहिँ नि उनको चाहिँ त्यो जुन कार्य साहस, त्यो बेलामा चाहिँ नि राष्ट्र उठाउने साहस त्यो एकातिर, अहिले बिल्कुलै चाहिँ नि दोषी ओली, नरसंहार गर्ने ओली, बच्चा बच्चाको हत्या गर्ने सरकारको ओलीको अहिलेको दम्भ, सरकार मान्दिनँ, आयोग मान्दिनँ, मलाई म देशव्यापी हिँड्छु, कसले मलाई छुन्न सक्छ, छुनेर देखाउन्, त्यो दम्भ त्यो चाहिँ फेरि मानसिक सन्तुलन चाहिँ होइन भयो, धेरै फरक छ।
साहस भनौँ न,
एउटामा देश र राष्ट्रको लागि काम गर्छु भन्ने जुन छवि देखिया थियो, त्यो दृढता, त्यो साहस जुन देखिया थियो त्यो एकातिर छ भनेदेखि अर्कोतिर त कम्प्लिट र दम्भी, क्रोधी, नरसंहार गरेर जसको विरोधमा त्यत्रो जेनजी आन्दोलन भयो, अद्वितीय आन्दोलन भयो, सरकार संसार नदेखे आन्दोलन भयो, उनकै खिलाफमा भएको त्यो आन्दोलन हो भन्दाखेरि त्यो धेरै आकाशमा फरक भयो। यो डक्टर जेकिल, यो मिस्टर हाइड, त्यो कथा छ नि, डक्टर जेकिल भने एकदम सौम्य एकदम डक्टर ऊ, एकातिर हाइड यो राक्षस जस्तो मान्छे थियो, त एउटै व्यक्ति, पर्सनालिटी स्प्लिट।
केपी ओलीको अहिले ठ्याक्कै त्यस्तै चरित्र देखियो डाक्टर साहब।
यस, ए देखेन त, मैले मात्रै किन भन्नु देखेन। आज केपी शर्मा ओलीले यो जेनजीको यो अहिले यसपालिको आन्दोलन जुन भयो नि, त्यसको मेन स्पार्क कहाँ पर्यो? जब उसले मिडियालाई खत्म पार्यो, जब मिडियाले कन्ट्रोल गरिदियो नि, टोटल मिडियाले कब्जा गर्यो, तब चाहिँ जेनजीको स्पार्क भनेको त्यो थियो। हो, भ्रष्टाचार थियो, हामी सबैले भनेका थियौँ, यो थियो। जब मिडिया कन्ट्रोल गर्ने बित्तिकै हामीले पनि अब यो डेमोक्रेसी रहेन, अब तानाशाही चल्यो, अब बिल्कुलै डिक्टेटरसिप चल्यो भनेको थिएँ। अनि म भन्थेँ कहाँबाट विद्रोह होला, रेभोल्युसन त आउँछ आउँछ, कहाँबाट आउँछ भनेर म पर्खेर थिएँ। सडनली एउटा ज्वालामुखी प्रयास गरेर ढम्म आयो। हामी कसै आशै गरेका थिएनौँ। म त खुसी।
डाक्टर साहब, अब केपी ओलीले जसरी हुङ्कार दिइराख्नु भएको छ, त्यो उहाँ व्यक्तिगत त्यो इगो घमण्ड मात्रै छ कि उहाँको पछाडि अहिले पनि त्यो शक्ति छ, एमालेको सारा शक्ति बोलिराखेको छ अथवा ओलीको घमण्ड मात्रै बोलेको छ?
मलाई एमालेको शक्ति भनेर बताउनु पर्यो।
डाक्टर
एमालेको शक्ति भने के? राक्षसी फोर्सलाई त्यसलाई चाहिँ नि सपोर्ट गरेको त्यो शक्ति हुन्छ। कौरवहरूसँग त पाण्डवभन्दा धेरै ठुलो चाहिँ सङ्ख्याको सेना थियो नि त। कौरवसम्म त्यो दुर्योधनको जुन राक्षसी प्रवृत्ति भइसकेको थियो, आखिरमा धर्मयुद्ध थियो। दुर्योधन अधर्म को उसमा लडिरहेका थिए। सेना कौरवसम्म धेरै बढ्दा सेना थियो पाण्डवभन्दा, उसको 11 थियो भने यसको 5 कि 6 मात्रै थियो। ओके, भन्दाखेरि सी त्यो सेनाले पनि त अधर्मलाई साथ दिँदाखेरि त हार्यो नि त। आज एमाले भन्नु छ भने एमाले त्यत्रो शक्ति पछाडि छ होला, शक्ति पछाडि त जुन शक्तिलाई तिमी आड दिइरहेको छौ यो त अहिले अधार्मिक शक्ति भइरहेको छ, अधर्ममा छ त्यो त। किन ओलीले जे गर्यो अहिले हालसालमा कम्प्लिट अधार्मिक कुरा गरेको छ। डेमोक्रेसी उसले मास्यो, उसले चाहिँ यो बच्चाहरू जुन यसमा हत्या भयो, युवाहरूमाथि जुन कि गोली चल्यो, मैले चला होइन, तपाईँ मोटर हाँक्ने, मोटरले एक्सिडेन्ट गर्छ, म त हाँके मात्रै पो त, मैले मोटरलाई थोरै हान भनेको थिएँ, भनेर मोटरलाई के उसलाई गएर मान्छे हान भनेको थिएँ मैले, मार भनेको थिएँ मैले भन्न पाइन्छ? मोटर हाँकेपछि प्राइम मिनिस्टर आफै गोली चल्छ आफ्नो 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 प्रशासनबाट, मैले गरेको छैन भन्न पाइन्छ? मोटर हाँक्ने आफै, मोटरले धक्का दिन्छ, मान्छे मारिदिन्छ। मैले मोटरलाई भनेको थिइनँ मान्छे हान्नु भनेर, कसरी मोटरले हान्ने भन्न पाइन्छ? भनेदेखि यो अधार्मिक शक्ति भएन। सो अधर्मको यो धर्म, त्यो अधर्मलाई अहिले एमालेका चाहिँ झुन्डले जुन छ, मैले त यिनीहरूले चाहिँ पानी आन्द्रे झुन्ड भनेका छु, किनभने नपुंसकको झुन्डले समर्थन दिएको छ। एउटा आजको दिनमा त्यो जमानाको ओली जसले चाहिँ राष्ट्र र जनताको लागि चाहिँ साहस देखाएको थियो, त्यो ओली र आजको ओली, यो अहिले अधर्ममा गएको ओली, अहिलेको दम्ब त प्योर अधर्म हो त्यो। भन्ने हो भने मानसिक सायद असन्तुलन भएको ओली आजको छ। त्यसलाई चाहिँ नि एक शब्द कुनै एमाले बोल्दैन। माओवादीमा त्यस्तो भयो भने नारायण काजी कमसेकम एकजना छ जसले नोट अफ डिसेन्ट। एमाले मैले देखेँ बरु त्यो पुरुषहरूको झुन्डमा एउटा महिलाले बरु बोल्नु भएको छ उसको उस विरोधमा।
अष्टलक्ष्मी शाक्यजी बोल्नु,
एउटा अष्टलक्ष्मी शाक्य अर्को एउटा, तर मुख्यतः अष्टलक्ष्मी शाक्यले बोलिन् बाबा भने त्यो मान्छे शुद्ध मान्छे, म चिनेको छु उनलाई, धेरै शुद्ध मान्छे हो।
उषा किरण तिमल सिन्हा बोल्नु,
त्यो त्यहाँ एउटा एकल बृहस्पति झुट्टो भन्ने हो भनेदेखि अष्टलक्ष्मी शाक्य एकजना भने अब महिला हुन् मर्द भन्नु पनि भएन, फेरि मलाई चाहिँ अर्को चार्ज आउँछन्। तर मर्द यी सबै नपुंसकहरूको झुन्डमा त एउटा जेन्युन मर्द पनि छु है त्यहाँ त, माने दुर्गाको रूप भट्टा त्यो त्यस्तो चाहिँ अधार्मिक, यिनीहरूले अधर्मलाई साथ दिएका छन्। त्यो झुन्ड एमालेकोले आज सबै हाई हाई गरेका छन्। हे बाबा, ओली आजको ओली त्यो पुरानो ओली होइन,
we love you KP Oli भन्ने त नारा चल्छ डाक्टर साहब अहिले पनि।
होइन। त्यो पुरानो ओलीमा त मैले पनि I love you Oli भन्न सक्थेँ। त्यो जुन बेला मैले ओलीको तारिफ गर्नसम्म गरेँ, अगर नेपाललाई बचाउँछ भनेदेखि ओलीले मात्रै गर्छ मैले भनेको छु। त यो 2-3 वर्ष अगाडि कुरा हो त्यो त होइन, पशु छैन, न छैन।
तपाईँलाई अहिले पछुतो छ डाक्टर साहब, पश्चाताप छ?
किनभने त्यो बेला हेर्नुहोस् मान्छे चेन्ज हुन्छ, मान्छे चेन्ज हुन्छ। वाल्मिकी के थियो पहिले? रत्नाकर डाँको।
रत्नाकरबाट डाकुबाट रत्नाकर बन्नु।
अब जब अब मैले रत्नाकर चाहिँ ए यस्तो फटा छ हो, वाल्मिकी आउँदाखेरि यो त डाँकै डाँको भन्न मिल्छ र? त्यस्तै गएर अङ्गुलीमाल, अङ्गुलीमाल त्यस्तो चाहिँ राक्षस प्रवृत्ति भएको बुद्धको शरणमा जाने बित्तिकै अङ्गुलीमालबाट चाहिँ कस्तो भिक्षुक भयो। तब मान्छे चेन्ज हुन्छन्। तर अनफर्चुनेटली यी चाहिँ नि राक्षसीबाट धार्मिक प्रवृत्तिमा गए, दैविकमा गए। यो चाहिँ नि व्यक्ति दैविकबाट राक्षसी प्रवृत्तिमा गयो। अनि मलाई प्रश्न हुँदैन, मैले त्यो ओलीको तारिफ गरेको हुँ, दैविक ओलीको तारिफ गरेको हुँ, आज राक्षसी ओलीको म तारिफ कसरी गरौँ? मिल्दैन नि।
डाक्टर साहब, अघि तपाईँ मेडिकल डक्टर पनि हो डाक्टर साहब, राजनीतिक विश्लेषक त हुँदै हो, मेडिकल डक्टर पनि हो।
हो
तपाईँले अघि दुईचोटि अलिकति यो मानसिक उसमा पनि प्रश्न उठाउनुभयो।
हो,
केपी ओलीजीले थुप्रै औषधिहरू खानुहुन्छ, सारा मान्छेलाई थाहा भएकै कुरा हो।
मेडिकल साइन्सकोबाट हेर्दाखेरि उहाँमा केही न केही कमी कमजोरी तपाईँले अनुमान गर्न सक्नुहुन्छ डाक्टर?
मलाई त कस्तो लाग्छ भने म उहाँको डक्टर होइन, मैले उहाँलाई आज पर्सनली मैले क्रिटिसाइज गर्न सक्दिनँ, तर यस्तै व्यवहार मैले कसैमा देखेँ भने ओली जस्तै, ओलीको त म भन्नै सक्दिनँ, ओलीलाई भनेर म सम्बोधन गर्नै सक्दिनँ यसमा, किनभनेदेखि त्यो मेरो एथिक्सबाट बाहिर जान्छ।
होइन।
तर मेरो विद्या अनुसार यस्तो कुरा मैले देखेँ कुनै व्यक्तिमा आजको ओलीको व्यवहार जस्तो मैले अरू कसैमा मैले आज देखेँ भनेदेखि म भन्थेँ कि चाहिँ नि उसलाई साइकियाट्रिक कन्सल्ट गर भनेर म भन्थेँ। तर ओलीलाई म त्यो भन्न मिल्दैन, किन ओली भनेपछि ऊ आफ्नो आफ्नो पर्सनल कुरा हो, उनी मका कन्सल्ट गरे पनि होइनन्, उनलाई मैले भन्न पनि सक्दिनँ। तर उनलाई त नछोइकन, तर यस्तै व्यवहार गरेर कोही मेरो सामने मका आज पेसेन्ट मका आयो भने म भन्छु तपाईँको चाहिँ नि मैले औषधि मात्र गरेर हुँदैन, म साइकियाट्रिस्ट होइन, तपाईँको साइकियाट्रिक कन्सल्ट गर्नुहोस् भनेर म साइकियाट्रिस्टमा पठाउँथेँ।
ओलीमा नि त्यस्तै ऊ चाहिँ लक्षण चाहिँ देख्नुहुन्छ डाक्टर साहब तपाईँले हेर्दाखेरि, भाषणहरू, अभिव्यक्तिहरू?
ओलीको अहिले नेचुरली विचार गर्नुहोस् त, अब आज माने कस्तो एमालेको झुन्ड कस्तो, आज उनको अध्यक्ष भन्छ म यो पनि मान्दिनँ त्यो पनि, ए बाबा जे पनि सरकार खडा भएको छ, सरकारले एउटा कमिसन गर्नु गएको छ, त्यो म मान्दिनँ। उतापट्टि यो सरकार बनाएको छ, यो सरकार त यो के विद्रोहबाट आएको छ, कुन चाहिँ सरकार विद्रोहबाट आएको छैन? कङ्ग्रेसको सरकार विद्रोहबाट आएको होइन 7 सालमा, 46 सालको सरकार चाहिँ पञ्चायत विद्रोहबाट आएको होइन, 62 63को त माओवादी हामी सबै मिलेर ल्याएको पनि त विद्रोहबाट आएको। कुन चाहिँ नि सरकार विद्रोहबाट आएको छैन नेपालमा। अब यो चाहिँ विद्रोह चाहिँ के अरे माने कि विध्वंसबाट आएको सरकारले, एमाले विध्वंस गरेको थिएन, माओवादीले विध्वंस गरेको थिएन। आखिर माओवादीले त्यत्रो विध्वंस गरेर आएको सरकारमा त ओली पछि त सरकार प्रचण्ड त मिलेर त ओलीले पनि सरकार चलायो नि त, चलाएन नि र, चलायो नि। भनेदेखि उसले त भन्न मिल्छ कि विध्वंसबाट आएको सरकार म मान्दिनँ, त्यो भन्न पाइन्छ?
तर यो क्रान्तिबाट आएको सरकार यदि हो भने डाक्टर साहब, विध्वंस गर्ने त्यो पुराना दलहरूलाई चाहिँ निकालिएको शक्तिलाई चाहिँ किन कन्ट्रोल गर्न सकिरहेको छैन?
किन भनेदेखि उसले अन्तरिम संविधानमा गएन, उसले पुरानो समय टेक्दियो। जो सुशीला कार्कीले महाको बेकुफी गर्नुभयो, पौडेलले महाको चालै गरे। पौडेलजीले दलहरूको उहाँले भने उनको चाहिँ परामर्शमा भनेका छन्, तर त्यो षड्यन्त्र थियो, परामर्शमा होइन त्यो। उनले सरसल्लाह, त्यो षड्यन्त्रकारी सरसल्लाह थियो त्यो। त्यसले यसरी गरे, यसरी गऱ्यो भनेदेखि आखिर यो मुद्दा सुप्रिम कोर्टमा पुग्छ, पुगेपछि त सरकार खतम हुन्छ, भने सरकार खतम हुन्छ। नत्र भने जानी जानिकन थाहा छ रामचन्द्र पौडेल पोलिटिसियन हुन्, कङ्ग्रेस जब आयो 7 सालमा कसरी आएछ? क्रान्तिकारी आएको होइन र। क्रान्तिकारी आउनुपछि के राणा शासनको चाहिँ संविधान टेकेको थियो त? 46 सालपछि कङ्ग्रेस नै थियो हाम्रो उसमा, त्यो आन्दोलनमा कङ्ग्रेस थियो र कम्युनिस्ट पनि थिए। हामीले के पञ्चायतको चाहिँ नि संविधान टेकेर आयो हो त? 62 63मा कङ्ग्रेस पनि थियो साथमा हाम्रो। हामी त्यो 46 सालको आन्दोलन जो संविधान टेकेर आएको हो त? कस्तो कुरा गरे? अब पौडेलजीले चाहिँ आरामसँग अहिलेको यत्रो झन् यो त अरू सबै हाम्रो चाहिँ नि आन्दोलनहरूलाई बिर्साउने गरिकन यो आएको थियो। युवाहरूले निष्पक्ष रूपमा युवाहरूले गरे, त्यो पनि सत्ता प्राप्तिको लागि थिएन, प्योर शुद्धिकरणको यो थियो, संसारमै नभएको इतिहासमा। र उनीहरूले 76 वर्षको चाहिँ नि सिस्टमलाई चाहिँ नि 40 घन्टाभित्र चाहिँ नि उडाएर फ्याँके।
27 घन्टामा।
त्यति भएपछि पौडेलजीले आज राष्ट्रपति र सुशीला कार्की आज एक्स चिफ जस्टिस चाहिँ बुझ्न पर्दैन कि कस्तो रेभोल्युसन थियो यो। अनि त्यो त्यही संविधान टेकेर हामी गर्नुहुन्थ्यो त। अन्तिम यो संविधान खारेज, अन्तरिम संविधानमा गएँ भनेमा त यी सब अनि के त फास्ट ट्र्याक भोलिपल्टै गठन हुन्थ्यो। आखिर सुशीला कार्की न्यायविद हुन्, उनले फास्ट ट्र्याक गठन गराइन्थिन् यी सबैलाई तीको ती यो अहिलेको आन्दोलनको चाहिँ सबै कारकहरू ओली लगाएर सबैलाई तत्काल चाहिँ नि डिसिजन हुन्थ्यो, छानबिन हुन्थ्यो। र 62देखि यताको चाहिँ नि 46मा नजाउँ, 62 यताको चाहिँ सबै भ्रष्टाचारको मुद्दा एकैचोटि फास्ट ट्र्याकबाट, फास्ट ट्र्याक यो कुनै चाहिँ नि यो मुद्दा उसले छानबिन गर्ने, अख्तियारमा जाने, अख्तियारबाट चाहिँ उसले उता ल्याउने, उता चाहिँ स्पेसल अदालतमा जाने, त्यहाँबाट सुप्रिम कोर्ट, त्यो होइन। फास्ट ट्र्याकबाट छिनोफिनो गर्ने ट्र्याक त्यो अन्तरिम संविधानले टेकेर त्यो त्यस्तो अदालत बनाएर अगाडि बढ्नु पर्थ्यो। खोइ त के गर्यो? जेन्जीको आन्दोलनमा सफल हुन्थ्यो ओन्ली त्यो गराएदेखि त त्यो जेन्जीका मान्छे अब त्यो युवाहरू बुझेनन् यो कुरा, र उनले कोहीसँग सल्लाह पनि गरे, जोसँग सल्लाह गरे, जसलाई विश्वास गरे, उनले त उनलाई त फाइदा गर्नु
तपाईँहरू जस्तो नागरिक समाजका मान्छेलाई चाहिँ तपाईँहरू नआउनु सडकमा भनेर भने डाक्टर साहब।
हो भने। इनफ्याक्ट म तपाईँलाई बताउँ, डाक्टर सुरेन्द्र केसी त्यो दिन मैले उहाँसँग कुरा गरेँ।
हो,
डाक्टर सुरेन्द्र मैले अरू पनि मिडियामा भनेको छु, त्यो दिन बिहान मैले भने सुरेन्द्र केसीजीसँग चाहिँ नि हामी कुरा हुँदाखेरि चाहिँ उहाँले भनिरहेको छ, मलाई त भनिरहेको छ कि चाहिँ नि हामीलाई त नआउनु भनिरहेको छ।
तपाईँले रिपोर्टर्स क्लबमा पनि भन्नुभयो यो कुरा।
आज उनले भने पनि हेर्नु सुरेन्द्रजी, हामी समर्थन कम जनाउनु जाउँ, हामी उनको जुलुसमा हामी जान पनि हुँदैन, I agree, तर समर्थन जान कमसेकम उनीहरूले चाहिँ नि उनले चाहिँ नि हाई हेलो गरेर चाहिँ नि हात साथ त हल्लाइदिउँ भन्दाखेरि डाक्टर साहब होला र भन्नुभयो। आज त किन नहुने, म त जान्छु, तपाईँ आउनुहोस् भन्ने र उहाँ आउनुभयो। तर उहाँ रोकिनु भएछ बानेश्वरमा, उहाँले त भिड थिचल्न सक्नु भएन। म माइतीको मण्डलमा पर्खेर बसेँ, 1.5-2 घन्टा म बसेँ, उहाँ आउनु भएन। अब कन्ट्याक्ट गर्ने कुरा पनि भएन, त्यो ऊ भइसकेको थियो। तर त्यो जुन दृश्यमा देखाएको थिएँ, स्कुले बच्चा बच्ची, कलेजका केटाकेटी हाँसी ठट्टा गरिकन गाई गाइकन गइरहेका थिए, तर पकेट पकेट नै थियो। त्यो बालनको भन्थे, त्यो माओवादीको भन्थे, त्यो के देखेँ अनि त्यहाँ जब मैले हुल देखेँ, उताबाट आएको हुल उता देखेँ, तब मैले भने यो घुसपैठ भयङ्कर भएको छ, अब चाहिँ नि खतरा छ भने नभन्दै म फर्केर आएँ। शङ्खमुलको त्यो तपाईँ जुन बाटो आउनुभयो नि, शङ्खमुल त्यो क्रस गर्ने बित्तिकै म यहाँ आइपुगेँ, 5 मिनट आइपुगिहालेँ। आउँदाखेरि कर्फ्यू लगाइसक्यो। त्यो म त्यो कर्फ्यूबाट त्यहाँ म कर्फ्यूमा पर्ने थिएँ। म त्यहाँ
जस जेनजीहरूमा राजनीतिक अपरिपक्वता भएन डाक्टर साहब, होइन, उत्तेजना मात्रै भयो।
राजनीति मात्रै होइन, राजनीति मात्रै होइन, उनको प्रिपरेसन भएन। राजनीति कुरै नगरौँ, किन उनको सत्ता
यसको मूल नायक पनि त बालेन शाह नै हो नि त। यो जेनजीहरूको आन्दोलन हो, कोही पनि नआउनु भनेर उहाँले उल्टी जारी गरिदिनु भयो।
जेएनजीको त्यही त बालन शाहले यस्तो चलाकी गरे यसपालि, आफूले त्यहाँ जानु थिएन, आफू जानु थिएन, कहीँ पनि देखेन नि, कति न त्यहाँ देखिए,
हो, प्रधानमन्त्री बन्नुहोस् आएर भन्दाखेरि पनि आएन नि डाक्टर साहब।
उनी आएनन्, सडकमा आएनन्, श्रद्धाञ्जली दिन पनि गएनन्, घाइतेहरूलाई भेट्न पनि गएनन्। तर उनले पहिले के कोही पनि नआउनु भनेपछि उनी आफै आफै नजाने आफ्नो दुनो सोझाए उनले। यिनले उनलाई विश्वास गरे, उनले आफ्नो मान्छे छिराए, सुशीला कार्कीलाई पनि प्रधानमन्त्री बनाइदिए, उता आफ्नो गृहमन्त्री पनि हाले र आफू चाहिँ नि बिल्कुल चाहिँ तटस्थ भएर बस्थे। गर्दाखेरि के हो, सडकमा उत्रेर उनीहरू उनले त्यो गर्नु रहेछ। उनलाई चाहिँ नि अहिले मेरो विचारमा के थियो भनेदेखि यति गरौँ, आफ्नो चाहिँ सबै क्याबिनेट आफ्नै हातमा हुन्छ, अनि पार्टी खोलेर इलेक्सनमा जान्छु, गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै भन्ने परेको थियो होला। तर जेनजीको मैले भन्ने गएको छु, जेनजीको यो रेभोल्युसनमा कसैलाई फाइदा भएको छ भने नम्बर 1 फाइदा बालेन शाहलाई भएको छ, नम्बर 2 सुशीला कार्कीलाई जब कहिले प्रधानमन्त्री हुने चान्सै थिएन उनलाई भएको छ, अन्य मन्त्रीहरूलाई पनि त्यो फाइदा भएको छ। तर त्यो सबै मन्त्रीहरूले फाइदा भेटाएको थिएन। महावीर पुनले त भने मैले के गर्न सक्छु 5 महिनामा 6 महिनामा भनिहालेँ। सो उनी खुसी छैनन् उनी भएकोमा। कुलमान घिसिङले गर्न सक्छन्, उनी देखाइ पनि राखेका छन्, उनी क्षमता देखाइरहेका छन्, कुलमान त्यहाँ केही न केही देखाइरहेका छन् उनी हो। तर अब अर्यालको कुरा गर्नुभयो, परिपक्वतै छैन, ए उनी पोलिटिसियनै होइन हो। कानुन गृह मन्त्रालयलाई कानुनको सल्लाह दिनु उनी सक्छन्, तर गृह मन्त्रालय हाँक्नु चाहिँ त त्यो उनको चाहिँ नि त्यो खारिएकै छैन, क्षमतै छैन।
डाक्टर साहब, अब नेपाली काङ्ग्रेसको अलिकति केही कुराकानी गरौँ। शेरबहादुर देउवाले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बनाउनु भयो। काङ्ग्रेसमा कस्तो देखिन्थ्यो भने मरेपछि मात्रै सभापति चाहिँ छोड्ने, चाहे त्यो गिरिजाप्रसाद कोइराला, चाहे सुशील कोइराला, चाहे त्योभन्दा अगाडिका नेताहरू हेरौँ, मरेर गएपछि बल्ल सभापति पद छोडेको इतिहास हाम्रो पुस्तालेसम्म देख्दै आयो। तपाईँले त धेरै भोग्दै पनि आउनुभयो, सरसङ्गत पनि धेरै गर्दै आउनुभयो डाक्टर साहब। तर शेरबहादुर देउवा नै यस्तो हुनुभयो जो जिउँदै उहाँले आफैले वचन पनि दिनुभएको थियो, म 15औँ महाधिवेशनपछि सभापति त बन्दिनँ भनेर भन्नुभएको थियो। जिउँदै पनि उहाँले कार्यवाहक सभापति पनि बनाउनु भयो। तर पनि जसरी हिजो मरेर जाँदाखेरि पनि इतिहास बोकेर गए काङ्ग्रेसका नेताहरूले, इतिहास बनाएर गएर आज सबैले जय जयकार गर्ने परिस्थिति बनाएको छ। जसले जिउँदै हुँदा सभापति छोडेर यत्रो त्याग गर्यो उसको नाम इतिहासमा त नलेखिने जस्तो परिस्थिति देखा पर्यो डाक्टर साहब। शेरबहादुर देउवाको राम्रो बहिर्गमन त भएन।
सोझो कुरा छ नि।
कसरी हेर्ने डाक्टर साहब यसलाई?
तपाईँ अचम्म मान्नुभयो त अचम्म के छ? उसले आफ्नै आफ्नो चम्चालाई चाहिँ बनाइदियो नेक्स्ट। पूर्णबहादुर खड्का भने के, देउवा र पूर्णबहादुर खड्कामा के फरक थियो? शेखर कोइरालालाई बनाएदेखि मान्छु, आज गगन थापालाई बनाइदिए मान्छु, विश्वप्रकाश मिनेन्द्र रिजाललाई बनाइदिए, अर्जुन केसीलाई बनाइदिए म मान्छु। त आफ्नै ग्रुपको आफूलाई 100% समर्थन दिने आफ्नै माने अर्ध अङ्ग नैलाई चाहिँ नि उसले दियो कार्यभार। के अचम्म कुरा हो त्यो। त्यो शेरबहादुर देउवा गएकै होइन, शेरबहादुर देउवा जहाँको त्यहीँ छ। त्यो पूर्णबहादुर खड्काको नाममा शेरबहादुर देउवा त हुन्थ्यो, अरू के हुन्थ्यो? त्यो कसको अफकोर्स चम्चा नि, कम्प्लिट चम्चा नि, के कुरा गरे?
चम्चा भन्न मिल्छ डाक्टर साहब?
पूर्णबहादुर खड्का र देउवामा के फरक छ? के फरक छ? यो दुइटामा के फरक छ?
हाम्रो पुराणमा छ नि अर्धनारीश्वर भन्छ नि, यो अर्धनारीश्वर त नहोला, कोही त नारी होइन यहाँ, तर यी दुईवटा त एउटै हुन्, के फरक छ दुईवटामा? पूर्णबहादुर खड्का र देउबामा केही फरक छैन, दुईवटा यो एकै डाङ्गा एक कम्प्लिट मिलेका छ। हो, अध्यक्ष पद छोड्दाखेरि अहिले देउवाले चाहिँ साँच्चीकै चाहिँ नि गरे मैले अध्यक्ष पद कार्यवाहक दिनु होइन, मैले छोडेँ, राजीनामा दिएँ, तत्काल गर्नुहोस्, मैले छोडेँ, मैले राजीनामा नै दिएँ, आजलाई चाहिँ नि कोही पनि छैन।
महाधिवेशन गर्नुहोस्, को आउने हो आउनुहोस्,
अब चाहिँ नि कार्यवाहक चाहिँ मैले शेखर कोइरालालाई नियुक्त गरेको छु या गगना विश्वकप यिनीहरूलाई नियुक्त गरेको छु, जानुहोस्, उसको चाहिँ नि कार्यवाहक टाइम कार्यकारी जुन दिएको छु उनलाई मैले कार्यवाहक दिएको छु। अब उनले तोके अनुसार चाहिँ तपाईँ वर्किङ कमिटीमा कुरा गर्नुहोस्, महाधिवेशनमा जानुहोस् र अब असरी चाहिँ नि तोक्नुहोस् भनेपछि हुन्थ्यो। अब कार्यवाहक दिएको छ, आफू गएको छ उहाँ, अब भोलि सुप्रिम कोर्टले बिउजाइदियो भनेदेखि त अब बुझाउने हो, त्यो के फरक भयो?
प्रधानमन्त्री बन्न वहीँ आउने हो।
हो, शेखर कहाँ त्यागे हो, कोही कुरा तपाईँ त्याग्छ भने के तपाईँले नि देउवालाई त्योसँग दाँच्नुभयो, तपाईँ सुशील कोइरालासँग, गिरिजासँग, अझ हुँदा हुँदा बिपी कोइराला, कृष्ण भट्टराईसँग दाँच्नुभयो, त्यो दाँच्ने त्यो त बिल्कुल अन्याय कुरा हो।
त्यसो भए देउवाले पद त्यागेको छैन नि डाक्टर साहब,
त्यो देउवा चाहिँ दाँच्ने भन्दा
तर त्यही कुर्सीमा बसेर आउनुभयो भने त बिपी कोइराला बसेको कुर्सीमा बसेर आउनुभयो शेरबहादुर देउवा डाक्टर साहब।
हो। यो भेरी इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट। भनौँ बिपीको नाम लिनुभयो नि, बिपीको कुर्सीको चाहिँ नि कुर्सीको मेटेरियल के थियो, सिद्धान्त के थियो? कङ्ग्रेस सिद्धान्त होइन। बिपी भने बिपी होइन, कङ्ग्रेस सिद्धान्त थियो। सिद्धान्तमा के थियो? उनले चाहिँ नि कङ्ग्रेस चाहिँ नि हामी मुलुक अगाडि ल्याउनुमा हामी डेमोक्रेसीको खम्बा हौँ, डेमोक्रेसी खम्बा भन्दाखेरि देउवाजीले के गर्नुभयो? त्यो सिद्धान्त टेक्नुभयो, बस्नुभयो त्यो कुर्सीमा? होइन, प्रचण्डसँग मिल्नुभयो, उग्र कम्युनिस्ट, एमालेसँग मिल्नुभयो, अलि मत्थर कम्युनिस्ट। जब बिपीले भन्नुभएको थियो कुनै हालतमा कम्युनिस्टलाई विश्वासै नगर्नु भन्नुभएको छ, यहाँ त मिल्नै गइदिए भनेदेखि तपाईँले बिपीको कुर्सी भन्नुभयो नि, ओ न न, बिपीको कुर्सी त कङ्ग्रेसको सिद्धान्त कुर्सी थियो, त्यसमा बसेको बिपी हुन्। यो देउवाले त
भनेको कङ्ग्रेस अहिले पनि बिउजिन सकेको छैन डाक्टर साहब। त्यसो भए
कहाँबाट बिउन खतम छ कङ्ग्रेस, के कुरा गरे कङ्ग्रेसको बिउन सक्ला सिद्धान्त?
कसरी बिउजिन डाक्टर साहब? अब नियमित महाधिवेशन गर्ने कि विशेष महाधिवेशन गर्ने कि भन्ने पनि चर्काचर्की छ पूर्णबहादुर खड्काले।
सबभन्दा पहिले कङ्ग्रेसले क्षमा याचना गर्ने जनतासँग, हामीले बिपीको सिद्धान्त फ्याँक्यौँ, संस्थापक कङ्ग्रेसको सिद्धान्त हामीले फ्याँक्यौँ, हामी क्षमा याचना गर्छौँ, हामी लोभी, हामी पापी भएको नाताबाट हामी प्रचण्डसँग र ओलीसँग मिल्न गयौँ। जुन बिपीले चाहिँ नि कहिले नमिल्नु भन्नुभएको थियो, गिरिजाले जुन चाहिँ 12 बुँदेमा जो गल्ती गरे त्यहाँ पनि हाम्रो गल्ती नै भएको थियो। त्यसैले हामी सारा जनतासँग हामी क्षमा याचना, जनताले हामीलाई विश्वास गर्यो डेमोक्रेसीको पिलर, डेमोक्रेसीको खम्बा भनेर। तर जब अहिले आएर अहिलेको दिन आउँदाखेरि ओलीले जब मिडियाले नै च्यापचुप पार्दाखेरि हामीले एक शब्द पनि बोलेनौँ, हामी यसलाई क्षमा प्रार्थी छौँ, हामी डेमोक्रेटिक रहेनौँ, रहेको रहन्छौँ। अब चाहिँ हामी त्यो बाटो हामी छोड्यौँ। अब हामी विशुद्ध रूपमा आफ्नै खुट्टामा उभिएर डेमोक्रेसी र बिपीको सिद्धान्तमा उभिएर अगाडि बढ्नेछौँ। हामी जनताले विश्वास दिलाउँछौँ कि अब हामी कुनै हालतमा नि अरू कुनै पार्टीसँग नमिलिकन इलेक्सन लड्छौँ, लडेर हामी जितेर आएपछि नि अनि हामी प्योर डेमोक्रेटिक भ्याल्युजमा जान्छौँ, न कि कुनै कम्युनिस्ट सिद्धान्तमा हामी ओलीको पछि लाग्ने कि प्रचण्ड पछि लाग्ने हामी गर्दैनौँ। अब हामी प्रतिज्ञा गर्छौँ, हामी अब यिनको पछि लाग्दैनौँ, हामी हारे पनि हामी यिनीसँग गठबन्धनमा हामी जाँदैनौँ भनेर त्यो प्रत्येक उनी गरून्। अनिखेरि कङ्ग्रेस सायद बिउजेला जनताको मनमा, तर आज कङ्ग्रेस जनताको मनमा छैन।
डाक्टर साहब, अब कङ्ग्रेस बिउजाउने एउटा व्यक्ति को देख्नुहुन्छ डाक्टर साहब? त्यहाँ महामन्त्रीहरू हुँदै हुनुहुन्छ, 55-56% महाधिवेशन प्रतिनिधिहरू उहाँको पक्षमा देखा पर्नुभयो विशेष महाधिवेशन
त्यो आज सिद्धान्त सबभन्दा पहिले बिउने सिद्धान्त हो, व्यक्ति होइन। त्यो सिद्धान्त बिउजाउनुमा म त्यहाँ एउटै व्यक्ति पनि शेखर कोइराला देख्छु, न त शशाङ्क कोइराला, न त सुजाता कोइराला, कोइराला होइनन्। शेखर कोइराला एक्लोले मात्रै चाहिँ बिपीको सिद्धान्त र कङ्ग्रेसको प्रिन्सिपल धानेको छ। तर उनले पनि खुट्टा कहाँ कमाइदियो भनेदेखि देउवाको अगेन्स्टमा के पनि लड्यो, इलेक्सनमा त लड्यो, 40% सिट पनि ल्यायो। त्यसपछि 40% ल्याएको व्यक्तिले आफ्नो चाहिँ वर्चस्व काम गर्न सकायो र देउवाले उसलाई माथि पद पनि दिएन। नदिँदाखेरि उसले कङ्ग्रेस कमसेकम मन्त्री हुने उसलाई चाहिएको थिएन। मलाई थाहा छ शेखरलाई लोभी छैन, तर कङ्ग्रेसभित्र त भन्नु पर्थ्यो 40% मैले सिट आएको छु, मेरो यो पद हो कि गिरिजाले देउवालाई, त्यसै हुँदाखेरि गिरिजाले देउवालाई, देउवा हारेको थिएन गिरिजासँग, देउवालाई उसले भन्नु पर्थ्यो गिरिजाले जसरी तपाईँलाई जुन सिट दिएको थियो कङ्ग्रेसमा माथिल्लो तहमा तपाईँले माथि त्यही दिनुपर्छ भने त्यो अड्डी लिनुपर्छ पर्दैन के शेखर, त्यो लिएन।
हो।
नलिने बित्तिकै कङ्ग्रेस डुब्दै डुब्दै सिद्धान्त खत्तम खत्तम हुँदा र जब प्रचण्डसँग मिले, ओलीसँग मिले, शेखरले त्यो बेलामा स्ट्यान्ड लिएपछि यो हुँदैन भन्नु पर्थ्यो। तर खालि बाहिर च्याइचुइ गर्ने, भित्र के गर्न सक्ने। तर त्यही पनि यति हुँदा हुँदै पनि गगनले पनि सिद्धान्त छोडेकै हो, किन उसले पनि त्यो हेरेर बसेको थियो नि, यसबाट पनि हामीले उसले पनि मन्त्री भएकै हुन्। त्यो शेखर एउटा मात्र छ जसले सिद्धान्त बिउजाउने हो भनेदेखि उसको कमी कमजोरीलाई एकैछिन बाइपास गर्ने हो भनेदेखि कमसेकम उसमा त्यो कङ्ग्रेसको र बिपीको सिद्धान्त त्यो चाहिँ नि कायमै छ। अरू कुरामा अलिकति लुतेपन देखिए भए तापनि, उनले वर्चस्व कायम नगर्न सके तापनि उसमा मात्रै त्यो चाहिँ नि छ। त्यो चाहिँ नि
डाक्टर साहबको रोजाइ गगन थापा कि शेखर कोइराला?
कता कता शेखर कोइराला के कुरा गरे, गगन थापामा बोल्ने क्षमता छ, राम्रो छ, तर कति ढुलमुले देख्नु भएन। गगन थापाले जे बोल्छ, हामी महामन्त्री, हामी 84सम्म आँखा पनि लाउँदैनौँ सरकारमा, भोलिपल्ट सरकारमा गए। हामी मिल्दैनौँ कम्युनिस्टसँग, प्रचण्डसँग, प्रचण्ड मिल्न गए। महामन्त्री भएर सबभन्दा म्याक्सिमम् भोट ल्याएको व्यक्ति टुलुटुलु हेरेर बस्छ। हो बोल्यो, कङ्ग्रेस वर्किङ कमिटीमा बोल्यो, तर देउवाले चाहिँ घुमाउरो पारा भन्यो पनि, तर त्यहाँ बोलेर मात्र के गर्ने, काम त के आएन, नतिजा केही पनि निस्केन, केही पनि निस्केन। आखिर देउवाले कुटाइ नखायो भए त अहिले देउवा पनि जाने त थिएन। अहिले कुटाइ र त्यो भक्कु नखाएको भए त अहिले पूर्णबहादुर खड्का त कार्यवाहक हुँदैन थियो नि त। भनेदेखि गगन थापाहरूले जुन भित्रबाट जुन गर्नु पर्थ्यो, पोलिटिकली गर्नु पर्थ्यो, त्यो त जेनजीलो कार्यकर्ताले पो गएर ठोकेर पो त्यो गराइदिए। अहिले
सम्भावना त्यसो भए शेखर कोइरालाको सम्भावना देख्नुहुन्छ डाक्टर साहब?
म देख्छु कङ्ग्रेसको सिद्धान्त बिउजाउने हो भने शेखरको सबैको कमी कमजोरी छ यहाँ भयङ्कर, तर त्यो सबैमा पनि शेखरको कमी कमजोरी धेरै थोरै छ अरूको भन्दा। त्यसैले त्यो थोरै कमी कमजोरीमा पनि पहिले कङ्ग्रेस बिउजाउनलाई सिद्धान्त नै बिउजाउनुपर्छ। सिद्धान्त बिउजाएको हामी जनताले देख्न पाउनुपर्छ। त्यो गर्ने क्षमता भनेको आज कङ्ग्रेसभित्र यति दिन हेर्दाखेरि यो 18, 10, 12 वर्ष, 18 वर्ष, 20 वर्ष हेर्दाखेरि चाहिँ नि शेखरमा त्यो क्षमता छ, उसले त्यो ल्याकत पनि देखाएको छ, अरू कसैले त्यो देखाएका छैनन्। त्यसैले मेरो रोजाइ अहिले शेखर कोइरालामै छ र कङ्ग्रेसलाई म भन्छु, तिमीहरूले अब सिद्धान्तमा जाने हो भनेदेखि शेखरलाई सपोर्ट गर।
अब राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेलाई बहिर्गमित गराएर बालेन शाह लगायतका कुलमान घिसिङ लगायतका मान्छेहरू लगेर सभापति बनाएर एक गर्ने भन्ने एउटा कता कता कुरा आइरहेको छ। डाक्टर साहबले यो कुरा कति सुनिराख्नु भएको छ, त्यो सम्भावना छ? राष्ट्रिय स्वतन्त्र पार्टीमा रविको विकल्प छ डाक्टर साहब?
तपाईँले यसो भन्दाखेरि कुलमानको अपमान भएन? बालनको कुरा छोडौँ, उसले त्यसपालि धेरै गडबडी गएको छ, कुलमानको अपमान भएन?
कुलमान घिसिङ रासपाको सभापति बन्ने ल्याकत छ डाक्टर साहब?
कुलमान घिसिङले जुन क्षमता देखाएको छ, काम गर्ने क्षमता जुन देखाएको छ नि, उसको अनेस्टी जुन देखाएको छ, नैतिकता जुन कुलमानले देखाएको छ, उसले के चट्ट चाहिँ नि एउटा पार्टीमा गएर अध्यक्ष नि लुकुवा बाटोबाट अध्यक्ष बनेर उसलाई आउनु मतलब के उसको बदनामी गरेर होइन त्यो? कुलमान त्यसो गर्ला? कुलमानले त्यो कुलमान हेर्नुहोस्, एउटा तामाङको छोरो हो त्यो, जनजातिको, कसरी अडेर ओलीको त्यत्रो उसमा पनि अडेर बसेको बसेन उसले। त्यस्तो व्यक्ति आज नुसुक्क चाहिँ नि उल्टो बाटोबाट ब्याकडोरबाट चाहिँ नि एन्ट्री गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष बन्ने, त्यो पनि रबि लामिछानेले फ्याँकेर उसले कहीँ गर्ला त्यस्तो? या तपाईँ सोच्न सक्नुहुन्छ त्यो कुरा? आखिर राष्ट्रिय स्वतन्त्र पार्टीको बनाएको संस्थापक त रबि लामिछाने नै हो। गल्ती गर्यो भन्ने कुरा त्यो त उनले आफै भित्रबाट उनले गरेर आफ्नो अहिलेका भित्रबाट चाहिँ उनले लिन सक्नुपर्छ। बाहिर बालेन शाह लिएर अध्यक्ष बनाएर पार्टी बलियो हुने, कुलमानलाई ल्याएर पार्टी बलियो हुने, कुलमान ल्याएर पार्टी बलियो होला, कुलमानले के हुन्छ नि? कुलमान त खतम हुन्छ। कुलमान अनि होइन, हाम्रो तपाईँको नजरमा मेरो नजरमा कुलमानको के अवस्था होला?
सम्मान हुँदैन डाक्टर साहब झन्?
आज कुलमान जुन हामी इज्जत कदर गरिरहेको छौँ, त्यत्रो लोड छ नि त्यो बचाइदियो, त्यस्तो बत्ती नभए बालिदियो, आज ओलीसँग लडेर बस्यो, त्यो रित्तिएको ढुकुटी भरिदियो, प्राधिकरणलाई चाहिँ ऋणमा डुबेकोलाई उठाइदियो, मुनाफामा पुर्याइदियो। त्यो कुलमान घिसिङलाई चाहिँ नि लुसुक्क चाहिँ त्यहाँ गएर चाहिँ अध्यक्ष बन्यो भने हाम्रो नजरमा गिर्दैन र? गिर्दैन। कुलमान कति गिर्ला, बालन नगिर्ला, किन अहिले यसपालि बालनको पनि धेरै ऊ आफै गिरिसकेको छ। तर
त्यसो भए कुलमान रासपाको सभापति बन्न जानु हुँदैन अथवा रासपाको सदस्य नै बन्नु हुन्न डाक्टर साहब?
मेरो विचारमा त उसले त्यो सोचेको पनि छैन होला, उसले सोच्दा पनि सोच्दैन। उसले सोचेको छ भनेदेखि म उसलाई पट मूर्ख रहेछ भन्न चाहन्छु।
पट मूर्ख गैर मैले भन्नुपर्छ नि।
के त्यसो भए आफै पार्टी बनाउने,
त्यसो हो भने मैले भन्छु कुलमान घिसिङले पनि हामीलाई धोका दियो। उसले चाहिँ एउटा मुकुन्डलाई हिँडाएर छ, एकदम राम्रो मुकुन्ड, नैतिक मुकुन्ड लगाएर आखिरमा भित्र त उही कुहिएकै नेता रहेछ भन्ने मैले त्यो भन्नुपर्छ।
आफै पार्टी बनाउने त्यसो भए कुलमानजीले?
Why not, किन नै? उसले ऊ शुद्ध जनजाति हो, उसले जनजाति सबै उसले लिन समेट्न सक्छन्, जनजातिको साथसाथमा उसले अरूलाई पनि लिन सक्छन्, नेसनल पार्टी बनाउन सक्छ। तर उसको बेस चाहिँ जनजाति हुन्छ, किन नहुने? जनजाति पार्टी
त्यसो भए डाक्टर साहबको सुझाव कुलमान घिसिङलाई कहीँ जाने होइन, कसैसँग टाँसिने होइन, आफै पार्टी खडा गर्नुहोस्।
आप उनकै लागि भन्दैछु, मेरो लागि होइन, उनकै लागि, उनको चाहिँ नि उनको जो इज्जत बचाउनुको लागि, उनको शक्ति सञ्चित राख्नुको लागि कुलमानले पार्टी बनाओस्, कुलमान आओस्। कुलमान जस्तो व्यक्ति अध्यक्ष छ कुनै पार्टीमा भनेदेखि त्यसले रबि लामिछाने गए जस्तो गरेर पटक गर्दैन, डेफिनेटली गर्दैन, त्यति चाहिँ नि भ्रष्टाचारमा डुब्दैन ऊ,
रवि भन्दा इमान्दार मान्छे हो कुलमान घिसिङ,
होइन त? तपाईँले त्यो यति वर्ष त्यो पनि तपाईँ त्यति पनि तपाईँले आफ्नो विश्लेषण गर्न सक्नु भएको छैन, के कुरा गरेर
तर आरोप त कुलमान घिसिङलाई नि लाग्यो नि त डाक्टर साहब। उहाँले भाइको पक्षबाट थुप्रै ठेक्का, ठुल्ठुला ठेक्काहरूमा आफैले हालिमुहाली गर्नुहुन्छ भनेर अख्तियार लगायतका ठाउँहरूमा मुद्दा दर्ता भएकै छन् उहाँका नाममा,
राइट दर्ता भएको छ, अगाडि बढ्न सकेको छ त? मैले त्यसमा कति सत्यता छ भनेको त के अख्तियारले अगाडि ल्याउनु पर्यो, मुद्दा चलाउनु पर्यो। अब त्यो सबै अस्ति त्यो मिश्र भनेर चाहिँ नि उसलाई चाहिँ नि तिम्रो अख्तियारमा मुद्दा छ भनेर चाहिँ नि उनलाई चाहिँ नि मन्त्रीपद दिएन। आज देखिहाल्नु अख्तियारले आज बेसकै चाहिँ नि 18 करोडकै कतिको चाहिँ नि ऊ लागेको छ भन्नु।
मुद्दा दर्ता भइसक्यो।
कुलमानको पनि त्यहाँ छ भनेदेखि त कुलमान पनि लिनु हुँदैन थियो नि त। म त कुलमानको त्यो मुद्दा रहन्छ त्यहाँ, सोधेको कुरा छ। उसको मिश्रको त्यो केटी मिश्रको चाहिँ नि त्यहाँ सङ्गीता मिश्रको त्यहाँ छ भनेर उसलाई लिनु नहुने।
सङ्गीता मिश्र।
सो कुलमानको मुद्दा त्यहाँ रहेछ भनेदेखि त उसलाई पनि लिनुहुन्थ्यो नि त। भने यो चाहिँ यस्तो उड्दो कुरा कसरी गर्ने हामीहरू? यो जताततै कुरा बोल्नु त हुँदैन नि, कुरा त्यो पो त। ए यस्तो के हामीले पनि केही गर्दाखेरि म विश्लेषक होइन, म कुनै राजनीतिक विश्लेषक होइन, म डक्टर हुँ, म रोगको विश्लेषण गर्ने मान्छे हुँ। त्यो रोग बनाएमा त समाज पनि त्यसमै पर्छ। सो समाजको विश्लेषण म गर्छु, तर म पोलिटिकल विश्लेषक होइन। त अब यो कुलमानकै कुरा गर्दाखेरि अब यो सिम्पल कुरा, त्यो सङ्गीता मिश्रलाई चाहिँ नि त्यही आरोप लगाएर उनी निकालेर उनीहरूले लिएनन्। अब उसले पनि त्यहाँ मुद्दा छ भनेपछि उसलाई कसरी लियो त? म मुद्दा छैन, हामी त्यो भण्डार नै पऱ्यो। र मुद्दा छ भने किन ल्याएको त फेरि? त्यो अर्को फेरि अर्को गल्ती हुन्छ। सो हामीले गर्दाखेरि सबै क्वेसन, हरेकमा क्वेसन गर्नुपर्छ। जहिले पनि कसैले भन्दैमा हामीले प्याट्ट हामी कुनै मान्छे व्यक्तिले मलाई बिरामी आउँदाखेरि म कहाँ उसले त्यो भन्दैमा म मान्दिनँ, म धेरै कुरा सोचेर बुझेर मात्रै उसले भनेको म मान्छु।
हस् डाक्टर साहब, अमूल्य समय दिनुभयो, धेरै लामो कुराकानी पनि गरियो आज, धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you.